परमेश्वर, आज तपाईँले गर्नुभएको त्यो प्रेमको निम्ति धन्यवाद।
प्रभु, हामी तपाईँको
रिबाया सिन्दिरे
भीमा।
रिबा बाबा या ला राबा या सेरी मोन्दो यो रो या रिकोरिया ला राबा या सिन्दिरे या ला राबा। प्रभु तपाईँलाई महिमा, तपाईँलाई महिमा। Thank you, Lord.
सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। हामी प्रार्थना गर्नु सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी। अनि जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ देवहरूको परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। अनि यस बिहानको घडी प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हाम्रो शरीरहरू थाकेको होलान्। आज हामी प्रभु आज कतिजनाहरू यात्राहरू गरेर, कतिजनाहरू आफ्नै काम परिश्रम अनि प्रभु आज कतिवटा विषयहरूलाई लिएर अनि प्रभु आज साँच्ची नै यो समय तपाईँको उपस्थितिमा आउन प्रभु आज कतिजनालाई आज धेरै चुनौतीहरू हुन्छ, धेरै गाह्रो परिरहेका हुन्छन्। अनि कतिचोटि प्यारो प्रभु आज साँच्ची नै शरीरको घटी कमी र कमजोरीको कारणले गर्दाखेरि पनि अनि प्रभु आज साँच्ची नै हामीलाई आउनको निम्ति प्रभु हामी कतिचोटि बाधा अनि प्रभु आज बहनाहरू हामी बनाउने गर्छौँ। तर प्रभु तपाईँलाई अब हामी धन्यवाद दिन्छौँ आज प्यार प्रभु तपाईँका छोरा तपाईँका छोरीहरूको निम्ति, जसले चाहिँ प्यारो प्रभु आज असल चुनाव गरेका छन्। अनि त्यो चुनाव चाहिँ प्रभु तपाईँको उपस्थितिमा रहनको निम्ति, त्यो चुनाव चाहिँ प्रभु आज परमेश्वरलाई भेट्नको निम्ति, अनि त्यो चुनाव चाहिँ प्यारो प्रभु तपाईँलाई प्रेम गर्छु, तपाईँलाई माया गर्छु भन्ने उनीहरूले चुनाव गरेका छन्। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, किनभने प्रभु
तपाईँ म्युटमा हुनुहुन्छ।
अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिन भएको यो समयको लागि। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि आजको दिन यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु तपाईँको छोरा छोरीहरूको लागि धन्यवाद, जसले चाहिँ असल र उत्तम चुनाव गरेका छन् प्रभु आज तपाईँको साथमा हुनको लागि, तपाईँको उपस्थितिमा रहनको लागि अनि प्रभु तपाईँलाई महिमा दिनको लागि उनीहरूले चुनाव गरेका छन्। अनि प्रभु तपाईँलाई धन्यवाद। आज बोलाएका धेरै मात्रामा छन् तर चुनिएका कम्ती मात्रामा छन्। अनि प्रभु तपाईँले साँच्ची नै ती प्यार प्रभु तपाईँको छोरा छोरीहरूद्वारा तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्न चाहनुहुन्छ। हामीले प्रभु आज यो सबै कुराहरू यो दिन र यो समयहरूमा हामीले विटनेस गर्दैछौँ। आज तपाईँले प्रभु आज कसरी यो प्रार्थनाको दललाई तपाईँले स्थापित गर्नुभयो अनि सही सिजन यानि समय र ऋतुमा तपाईँले प्रभु आज स्थापित गर्नुभयो। अनि जसमा कि प्रभु आज साँच्ची नै तपाईँले आज प्रभु यो टिमलाई चाहिँ आज सेवकाहरूको निम्ति, तपाईँको भक्तजनहरूको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थनाहरू गर्नको लागि एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने एउटा पहरादार प्यारो प्रभु आज सेवकाईको एउटा responsibility in prayer अनि प्रार्थनामा जिम्मेवार दिन भएको प्रभु दल तपाईँले बनाउनु भएको छ। यो अनरको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको इज्जतको लागि, सम्मानको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि हामी फेरि पनि तपाईँलाई नै सारा श्रेय र महिमा तपाईँलाई दिन्छौँ, किनभने प्रभु आज हामी मानिस को हौँ र? अनि प्रभु आज हाम्रो त बेहोराहरू हेऱ्यो भने, हाम्रो कतिवटा आदतहरू हेऱ्यो भने, हामीमा भएको कतिवटा घटी कमी र कमजोरहरूलाई प्रभु हामीले ध्यान र नजर राख्यो भने आज हामीमा त त्यस्तो प्यारो प्रभु आज साँच्ची नै असल प्यार प्रभु चरित्र स्वभाव भएका त हामी कोही पनि छैनौँ। र पनि प्रभु तपाईँले आज साँच्ची नै एउटा ठुलो आशा र विश्वास सहित प्रभु तपाईँले अनि तपाईँका छोराछोरीहरूलाई नियुक्त र अभिषेक गर्नुभएको छ। आज तपाईँले प्रभु आज हरेकजनामाथि त्यो पोटेन्सियल, त्यो भविष्य तपाईँले देख्नु भएको छ। आज यिनीहरूले चाहिँ साँच्ची नै जस्तै परिस्थिति र अवस्थामा पनि यिनीहरू खडा हुन्छन् भन्ने कुरो प्रभु तपाईँले भित्र अनि तपाईँका छोराछोरीको हृदय र मनमा भएका कुरोलाई तपाईँले देख्नुहुन्छ र जाँच्नुहुन्छ। हो प्रभु, अब हामी प्रभु आज त्यो परिपक्वतामा अनि प्रभु आज साँच्चै नै बलियो अनि प्यार प्रभु आज हामी हुन सकेका छैनौँ होला। यानि त्यो कद, त्यो पोजिसन, त्यो महिमामा प्रभु आज प्रकट हुन अनि सकेका छैनौँ होला। तर प्रभु दिन प्रतिदिन तपाईँको उपस्थितिमा रहँदै गर्दाखेरि, दिन प्रतिदिन प्रभु तपाईँलाई अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै हाम्रो प्राणको भागहरू परिवर्तन भइरहेको छ, हाम्रो आत्मा परिवर्तन भइरहेको छ, हाम्रो विचारहरू प्रभु आज परिवर्तन भइरहेको छ। तपाईँले हाम्रो एक एकवटा भागलाई तपाईँले प्रभु परिवर्तन गर्न भइरहेको छ। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने यो परिवर्तन यानि चेन्ज ल्याउने चाहिँ तपाईँ हुनुहुन्छ। आज हामी कस्तो थियौँ र प्रभु तपाईँले कस्तो बनाउनु भयो प्यारो प्रभु, हामी साँच्ची नै तपाईँलाई धन्यवाद दिन्छौँ। हामी त प्रभु आज योग्यका मानिसहरू होइनौँ, तर पनि प्रभु तपाईँले यति धेरै प्रेम गर्नुभयो। आज हाम्रो कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै हाम्रो जातिलाई तपाईँले प्रेम गर्नुभयो। आज हाम्रो कारणले गर्दाखेरि प्रभु आज हाम्रो परिवार, हाम्रो घरानालाई तपाईँले बचाउनु भयो। आज प्रभु आज हाम्रो कारणले गर्दाखेरि प्रभु तपाईँले आज साँच्ची नै हाम्रो पुस्ताहरूलाई तपाईँले आशिष दिनुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामी योग्यका त छैनौँ प्यारो प्रभु, र पनि तपाईँको नजरमा हामी तपाईँको उत्तराधिकारीहरू हौँ, तपाईँको नजरमा हामी राजपुजारीहरू हौँ, तपाईँको नजरमा हामी पवित्र जातिहरू हौँ, तपाईँको नजरमा हामी चुनिएका वंशहरू हौँ प्यारो परमेश्वर। र तपाईँको नजरमा प्रभु तपाईँले अलग्गै गर्नुभएको, छान्न भएको प्यारो प्रभु आज छोराछोरीहरू हामी हौँ, the chosen ones प्यारो प्रभु। आज साँच्ची नै तपाईँले चुन्न भएको छोराछोरीहरू हौँ प्रभु, तपाईँलाई धन्यवाद प्यारो प्रभु। यो चुनाव चाहिँ आज कसै मानिसबाट होइन, तर प्रभु तपाईँबाट भएको छ। तपाईँले आफ्नो निम्ति चुन्नुभयो भनेर तपाईँको वचनले भन्दछ, कसैको लागि होइन, तर तपाईँले आफ्नो निम्ति प्रभु तपाईँले हामीलाई चुन्न भएको छ। तपाईँको आफ्नै बनाउनको लागि प्रभु तपाईँले हामीलाई चुन्न भएको छ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि विशेष गरी प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले प्रभु आज दार्जिलिङमा गर्नुभएको सेवकाईको निम्ति हामीलाई त्यहाँ सहभागी हुन दिनुभयो, हामी उपस्थित भयौँ, त्यो सेवकाईमा सहभागी भयौँ। प्रभु तपाईँले हामीलाई कतिवटा जिम्मेवारहरू दिनुभयो र पनि प्रभु आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु हामी योग्यका त छैनौँ, तर पनि प्रभु तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ, सम्हाल्दै हुनुहुन्छ, अनि प्यार प्रभु देखाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सबै कुरोको निम्ति। अनि प्रभु सारा आदर र महिमा चाहिँ हामी तपाईँलाई नै दिँदछौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु यो समयको लागि। अनि यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु अब यो जति पनि समय जो तपाईँले हामीलाई दिनुभएको छ, हामी जतिवटा विषयहरूको निम्ति प्रार्थना गर्छौँ आज आइतबारको दिन, अनि प्रभु हामी इन्डिभिजुअली प्रभु तपाईँले हामीलाई यो टिमको लागि प्रार्थना र अन्तर्विन्ती गर्नको लागि यो समयहरू दिनुभएको छ। र जसै प्यारो प्रभु हामी यो टिमको लागि प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा यो टिमलाई चाहिँ तपाईँले प्रभु आज साँच्ची नै सम्हाल्नुहोस् प्यारो प्रभु। यो टिमलाई तपाईँले बनाउनुहोस् प्यारो प्रभु। यो टिमलाई अझ तपाईँको निम्ति परिपक्व र बलियो तपाईँले बनाउनुहोस्। यो टिमलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। यो टिमलाई प्यारो प्रभु तपाईँको रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो टिमलाई तपाईँले दिन भएको प्यारो प्रभु यो समयको लागि। अनि जसै हामीले प्यारो प्रभु एकाअर्काको निम्ति प्रार्थना गर्न लाग्छौँ, अझ यहाँ कतिजनाहरू त छैन प्यारो प्रभु, तर उनीहरूलाई पनि हामी सम्झँदै हामी प्रार्थना गर्छौँ, किनभने यो टिम चाहिँ आज प्रभु आज येशूको प्यारो प्रभु टिम, कुनै प्यारो प्रभु आज प्यारो प्रभु आज टिम अनि कसैको निम्ति होइन, तर केवल तपाईँको निम्ति प्रभु आज ठहराएको टिम हो भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु आजको दिन यो समयको लागि। र यसरी धन्यवाद चढाउँदै अनि प्रभु हामी आफैलाई तपाईँको रगत लाउँछौँ। यसरी हामीले गरेको पाप अपराध गल्ती भुलको लागि हामी क्षमा माग्छौँ। यस बिहानको घडी आजको यो विश्राम दिनमा प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। फेरि पनि यो समयलाई प्यारो प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, तपाईँले लिनुहोस् प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आज तपाईँले हामीलाई एक एकजनालाई यस बिहानको घडी फेरि तपाईँले दिनुभएको हात हतियारहरूलाई हामीले पहिरन सकौँ। आज मुक्तिको टोपदेखि लिएर प्यारो परमेश्वर, आज धार्मिकताको छाती पातादेखि लिएर प्यारो प्रभु आज सत्यताको पटुकाले आफ्नो कम्बरलाई कस्दै अनि यसरी सुसमाचार मेलमिलाप र प्रभु शान्तिको जुत्ता लाउँदै अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी आज विश्वासको, विजयको, चङ्गाईको, छुटकाराको ढाललाई हामी लिँदछौँ र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ र धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस्। अब रल त्यो भागहरूलाई लिनुहोस् र जसै तपाईँका छोराछोरीहरूले प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छ, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस् र डोर्याउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ धन्यवाद चढाउँदै। अनि फेरि पनि प्रभु अनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ आज दार्जिलिङको सेवकाईको लागि, नेपाल पत्रीमा भएको सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्न भएको कामको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। सारा श्रेय र महिमा चाहिँ तपाईँलाई नै दिन्छौँ, किनभने तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो यो सुरुको प्रार्थना सङ्गीता दिदीले गरिदिनुहुन्छ गान्तोकबाट।
है, आउनुहोस् है। धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। साँच्चै नै परमेश्वर पिता, आजको यो विश्राम दिनमा फेरि पनि तपाईँले हामीलाई यो वेदीमा आउने मौका तपाईँले दिनुभयो। वेदीमा आउन अगाडि प्रभु तपाईँको पवित्र रगतले आफूलाई हामी हरेकलाई दुई पखाली शुद्ध गर्दछौँ, कारण तपाईँ यति महान र पवित्र हुनुहुन्छ। र साँच्चै नै परमेश्वर पिता तपाईँको अनुग्रह, तपाईँको सुरक्षा हामीलाई दिनुभएको छ र यो बिहान पाखा फेरि पनि तपाईँलाई हामीले धन्यवाद दिने मौका पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँले यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै आज हामीलाई माया गर्नुभएको छ र परमेश्वर पिता तपाईँको प्रेमले आज हामीलाई ढाक्नु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी आज हाम्रो यो वेदीमा भएको हरेक टिम, यो टिमलाई प्रभु म तपाईँको चरणमा राख्दछौँ प्रभु। हाम्रो टिमलाई प्रभु आज जतिजना हाम्रो यो टिम वेदीमा छ प्रभु, आइपिटी टिममा भएको हरेक परिवारलाई प्रभु तपाईँको आत्मामा, एकतामा, प्रेममा, विचारमा एक, हरेक कुरामा एक बन्नमा तपाईँले सहायता गर्नुहोस्। आज तेरो मेरो मलाई म भन्ने कुराहरू प्रभु यो वेदीमा कहिले पनि नआएको होस् प्रभु। सिर्फ प्रभु तपाईँलाई फोकस गर्ने, तपाईँलाई नै हेर्ने, तपाईँमा नै प्रभु आज फोकस गर्ने हृदयहरू तपाईँले दिनुहोस् प्रभु। आज हाम्रो टिमबाट चाहिँ सधैँ प्रभु अरूको तपाईँको राज्यमा काम गर्ने, तपाईँको राज्यमा काम गर्ने हरेक आज सेवकहरूको लागि प्रभु, हरेक जनको लागि प्रार्थना गर्ने वेदी बन्न सकेको होस्। यहाँबाट गरिएको, वेदीबाट गरिएको हरेक प्रार्थनाको उत्तर चाहिँ तपाईँबाट पाउन सकौँ भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। आत्मा र सत्यतामा प्रभु आज हामीलाई सधैँ यो वेदीमा प्रभु वेदीबाट प्रार्थना गर्ने आज शक्ति र सामर्थ्यले हाम्रो वेदीलाई भर्नुहोस् प्रभु। यो वेदीबाट गरिएको प्रार्थना चाहिँ प्रभु यति साह्रो शक्तिशाली हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। हरेक परिवारमा प्रभु आज जतिजना प्रभु तपाईँको छोरा छोरीहरू प्रभु यो वेदीमा आइपिटी यो प्रेयर टिममा प्रभु भेला हुन्छ प्रभु, हरेकलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको शान्तिले, तपाईँको प्रशस्तताले, तपाईँको करुणाले भरिदिनुहोस् प्रभु। तपाईँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र बन्नमा तपाईँले हामीलाई जहिले पनि सहायता गर्नुहोस् प्रभु। तपाईँ हरेकले प्रभु हाम्रो हरेक रहन सहन, खानपिन, पहिरहनबाट पनि प्रभु आज तपाईँको महिमा हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज साँच्ची नै परमेश्वर पिता आज जति पनि ठाउँको लागि प्रार्थना गरिरहेको छ, आफ्नो जातिको लागि, आफ्नो घरानाको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो परिवारको लागि, यी सबै कुराहरू चाहिँ प्रभु आज सुनाइ भएको होस् प्रभु। हामी जुन जुन ठाउँमा हामी बस्छौँ प्रभु, त्यो ठाउँमा चाहिँ प्रभु आज यो टिमको हरेक जनहरू चाहिँ प्रभु आज हरेक ठाउँमा चाहिँ प्रभु आज सामदामा राखेको बत्ती आज ज्योति बन्न सकेको होस् प्रभु। हामी जति पनि प्रभु आफ्नो ठाउँमा प्रभु, आफ्नो जग्गामा, आफ्नो ठाउँमा, गाउँमा प्रभु आज हामीलाई देखिकन हाम्रो हरेक गवाईहरू, हाम्रो जीवनको गवाईहरू हामी बन्न सकौँ प्रभु। हाम्रो जीवनबाट चाहिँ प्रभु नदीको खोलाहरू बग्न सकेको होस् प्रभु, जीवनको खोलाहरू बग्न सकेको होस्। मानिसहरूले प्रभु, वरिपरिको छिमेकीहरूले पनि प्रभु आज हाम्रो जीवनको हरेक रहन सहनबाट प्रभु आज तपाईँलाई पाउन सकेको होस्, तपाईँलाई भेटाउन सकेको होस् र तपाईँको राज्यभित्र पस्ने मौका पाउन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज साँच्ची नै परमेश्वर पिता तपाईँले जुन योजना आज स्वर्गमा तपाईँले हाम्रो यो टिमलाई राख्नु भएको छ, त्यो योजना चाहिँ पृथ्वीमा पुरा भएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज हामी हरेक परिवारलाई स्वास्थ्य पनि दिनुहोस् प्रभु। हामी स्वस्थ भइकन प्रभु, तन्दुरुस्त भइकन प्रभु आज तपाईँको राज्य र तपाईँको धार्मिकताको खोजी गर्ने, तपाईँले राखिदिनु भएको काम गर्नका लागि पृथ्वीमा तपाईँले जुन कार्यका लागि हामीलाई चुन्नु भएको छ त्यो कार्य गर्नका लागि तपाईँले हामीलाई रेडी गर्नुहोस्, स्वस्थ राखिदिनुहोस् प्रभु। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले नानीहरूको लागि दिन रात प्रार्थना गरिरहेका छौँ प्रभु। आज साँच्ची नै प्रभु जवानहरूको लागि प्रभु प्रार्थना गरिरहेका छौँ प्रभु। आज साँच्ची नै प्रभु त्यस्तै प्रभु आज थुप्रै हाम्रो जातिहरूले प्रभु आज तपाईँमा उद्धार र मुक्ति पाइरहेको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज हामीले हाम्रो आइपिटी टिमबाट प्रभु नेपालको लागि यति धेरै प्रार्थना गरिरहेका छौँ प्रभु। नेपालमा प्रभु ठुल्ठुलो कामहरू भइरहेको छ। आज साँच्ची नै कति धेरै प्रभु अन्य जातिहरूले प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनिकन आज ग्रहण र स्वीकार गरिरहेको छ प्रभु। आज त्यो कुराहरूको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै प्रभु यो दिन रात यो वेदीबाट गरिएको प्रार्थना हो परमेश्वर पिता। र परमेश्वर पिता तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। आज यो आइपिटी प्रेयर टिमद्वारा प्रभु आज हामीले पनि प्रभु आज आफ्नो जातिको लागि, आफ्नो घरानाको लागि, आफ्नो मण्डलीको लागि आज प्रार्थना गर्ने मौका हामी सधैँ पाइरहेका छौँ र सिकिरहेका छौँ प्रभु। दिन प्रतिदिन कसरी प्रार्थना गर्नुपर्ने, कस्तो प्रकारले बस्नुपर्ने, के गर्नुपर्ने, यो कुराहरू आज यो टिमद्वारा आज मैले पनि प्रार्थना गर्ने मौका पाइरहेको छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझै प्रभु आज तपाईँको वचनको प्रतिज्ञा अनुसार दाहिने र देब्रे फैलिनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज यशायाह 54 को 2 र 3 को वचनको प्रतिज्ञालाई म प्रभु यो आइपिटी टिममा प्रभु आमेन भन्दछु प्रभु। आज हाम्रो प्रार्थना चाहिँ कति शक्तिशाली हुन सकेको होस् प्रभु। आज हामीलाई सधैँ एकतामा बान्नुहोस् परमेश्वर पिता। थुप्रै ठुलो ठुलो कामहरू गर्नमा प्रभु आज यो टिमलाई तपाईँले प्रयोग गर्नुहोस् प्रभु। प्रार्थनाको टिम चाहिँ कति शक्तिशाली हुन्छ भन्ने कुराहरू आज प्रभु आज हामीले सुनेका छौँ, तर सुन्नु मात्र होइन, आज हाम्रो यो टिमबाट हामी देख्नेछौँ भनिकन म घोषणा गर्दछु प्रभु। हामी हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। विशेष गरी पास्टर भाइलाई, पास्टर एड्रिनलाई प्रभु, उहाँको परिवारलाई प्रभु, उहाँको सेवकाईलाई प्रभु म तपाईँको चरणमा राख्दछु। हामीलाई असल पास्टर भाइ दिनुभएको छ जसले चाहिँ आज हामीलाई लिड गरिरहेको छ, कसरी प्रार्थना गर्नुपर्ने, कस्तो प्रकारले गर्नुपर्ने, के गर्नुपर्ने, उहाँद्वारा प्रभु आज हामीले थुप्रै कुरा सिक्न पाइरहेका छौँ। हामीलाई लिड गर्नमा तपाईँले सहायता गर्नुभएको छ। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोरालाई तपाईँको प्रकाशले भर्नुहोस् प्रभु, आज दर्शनले भर्नुहोस् प्रभु। आज परमेश्वर पिता तपाईँको ती 7 आत्मा र 9वटा दान र वरदानले भर्नुहोस् प्रभु। यो छोराद्वारा प्रभु अझै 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 प्रभु यो छोरालाई तपाईँले यति धेरै आशिष दिनुहोस् प्रभु। स्वर्गको आशिषहरूको भण्डारहरू खोलिदिनुहोस् प्रभु। र यो छोराद्वारा चाहिँ अब परमेश्वर पिता अझै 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 प्रभु यो छोराको जीवनमा तपाईँले राखिदिनु भएको हरेक कुरा पुरा भएको छ पृथ्वीमा। र छोराको जीवनमा तपाईँले राखिदिनु आफ्नो प्रभु तपाईँको राज्यमा कुन कुरा तपाईँले राखिदिनु भएको छ त्यो कुरामा प्रभु डेस्टिनेसनमा पुग्नमा तपाईँले सहायता गर्नुहोस्। र जसरी पावलले आफ्नो दौडलाई दौडेर सिध्याएको छ त्यसरी नै यो छोराले पनि प्रभु आफ्नो दौडलाई दौडेर सिध्याएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। Thank you Lord, धन्यवाद सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै आज बिन्ती प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, म यो समय हाम्रो पास्टर अन्जन शेर्पालाई दिन्छु ल, धरानमा भएको उहाँले प्रार्थना गर्नुहुन्छ। पास्टर अन्जन शेर्पाले प्रार्थना गर्नुहुन्छ। हुन्छ, उहाँले सुन्नु भएन भने अनि म यहाँ सिसम नानालाई दिन्छु ल, सिसम नानाले प्रार्थना गर्न सक्नुहुन्छ भने तपाईँले गर्नुहोस् ल।
स्वर्गमा विराजमान हुनुहुने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँलाई धन्यवाद नदिई हामी सक्दैनौँ प्रभु। जति पनि यो संसारमा, यो पृथ्वीमा असल कामहरू हुन्छ, सबै श्रेय चाहिँ तपाईँलाई जान्छ प्रभु, तपाईँलाई जाँदछ, हामीलाई होइन प्रभु। तपाईँ श्रेयको योग्य, धन्यवादको योग्य केवल तपाईँ हुनुहुन्छ पिता। धन्यवाद तपाईँलाई प्रभु, यो असल सुन्दर दिन दिनुभएकोमा धन्यवाद, असल जीवन दिनुभएकोमा धन्यवाद प्रभु। आज त हामी मरे तुल्य गरेर सुतिरहेको छौँ प्रभु, तर एक दिनको आयु थपेर फेरि पनि यो संसारमा प्रार्थनाको लागि प्रभु तपाईँले हामीलाई यसरी उठाउनु भयो। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ पिता परमेश्वर बुबा। धन्यवाद होस् तपाईँलाई, महिमा होस् तपाईँलाई, प्रशंसा तपाईँलाई होस् पिता परमेश्वर बुबा। धन्यवाद दिन्छौँ प्रभु। हेर्नु भनेपछि अब हामी प्रार्थना गर्न गइरहेको थियो संसारको निम्ति प्रभु। आज तपाईँको दासले भनिरहेको थियो संसारलाई अन्धकारले ढाकिरहेको छ भनेर प्रभु, यसको वास्ता कसले गर्ने प्रभु? साँच्ची नै प्रभु, आज हामी एका अर्कामा जिद्दी भएर लडिरहेको छौँ, तँ भन्दा म भयङ्कर, म भन्दा तँ भयङ्कर भनेर प्रभु। तर यो अन्धकारको शक्तिहरूलाई हटाउने को छ प्रभु? यसकारण तपाईँको वचनले भन्दछ मेरो निम्ति को जाने भनेर प्रभु। र आज यो अन्धकारलाई हटाउनको निम्ति प्रभु तपाईँले आज हामीलाई प्रयोग गर्नुहोस् प्रभु, प्रयोग गर्नुहोस् पिता परमेश्वर बुबा। यो अन्धकारको शक्तिहरूलाई चाहिँ आज हामी हटाउन सकौँ, हाम्रो निम्ति होइन, हामीलाई उचाल्नको निम्ति होइन, हामीलाई गर्व गराउनको निम्ति होइन प्रभु, यो अन्धकारको शक्तिहरूलाई, यो अन्धकारको प्रधानताहरूलाई हटाउनको निम्ति तपाईँले आज हामीलाई प्रयोग गर्नुहोस् पिता परमेश्वर बुबा। ओ प्रभु, तपाईँ महान परमेश्वर बुबा। आज हामीले बुबा साँच्ची नै धेरै प्रार्थना विषयहरू छ अहिले प्रभु। हेरौँ भने त आज दिनभरि पनि यो प्रार्थना विषयहरू सकिँदैन, तर आज त हामीले तपाईँको अगाडि थोरै थोरै भन्दा थोरै मात्रै प्रार्थना गरिरहेको छौँ प्रभु, थोरै प्रार्थना गरिरहेको छौँ। अनि हामीले प्रार्थना विषय खोज्यौँ भने त प्रभु साँच्ची नै कति छ प्रभु, कति छ। त्यो लडिरहेको आत्मा, मरिरहेको आत्माहरूको निम्ति भनौँ प्रभु, संसारलाई प्रभु यति ज्यादा गरेर अजिङ्गरले छोपिरहेको छ प्रभु। यस्तो कुराहरूको निम्ति आज हामी अघि बढेर प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् प्रभु, गर्नुहोस् पिता परमेश्वर बाबा। ओ प्रभु, आज हाम्रो भारत देशलाई प्रभु साँच्ची नै हो प्रभु यति डरलाग्दो भइरहेको छ प्रभु। आज साँच्ची नै तपाईँको वचन मत्ती बाबा 24 को वचन पुरा भइरहेको छ प्रभु। यसरी नै प्रभु आज हामी खाइरहेको छौँ, पिइरहेको छौँ, मोज मजामा छौँ, यो जान्छौँ त्यहाँ जान्छौँ प्रभु। तर आज हामी बर्डरमा हेऱ्यौँ भने प्रभु, ठाउँ ठाउँमा हेऱ्यौँ भने मान्छेहरू कति ज्यादा अशान्तिमा, डरको त्रासमा बसिरहेको छ प्रभु। आज उनीहरूको निम्ति हामीलाई प्रार्थना गर्नमा तपाईँले मद्दत गर्नुहोस् प्रभु, मद्दत गर्नुहोस् पिता परमेश्वर बाबा। ओ येशू, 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 ओ शेखेन्दना रोबो शेखेन्दे रिखा ताराबासे प्रभु। ओ पिता बचाउनुहोस् हाम्रो भारत देशलाई, बचाउनुहोस्। जुन भूमिमा हामी बसेको छौँ, जुन ठाउँमा हामी बसेको छौँ, जुन राष्ट्रमा हामी बसेको छौँ प्रभु, त्यो राष्ट्रको सुरक्षा दिनुहोस् प्रभु, दिनुहोस्। पवित्र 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 अति पवित्र परमेश्वर दिनुहोस् प्रभु। आज बर्डरमा हेऱ्यौँ भने त्यो हाम्रो सेनाहरू हो प्रभु कति डर त्रासले गरेर उनीहरू आज हाम्रो लागि सुरक्षा गरेर बसिरहेको छ प्रभु। आज उनीहरूलाई हामी सम्झना गर्छौँ प्रभु, उनीहरूलाई हामी सम्झना गर्छौँ। हो पवित्र परमेश्वर बाबा, उनीहरूलाई सुरक्षा दिनुहोस् प्रभु, जो चाहिँ हाम्रो सुरक्षाको निम्ति उनीहरूले आफ्नो जीवन र मृत्युमा लड्नको लागि उनीहरू तयार भइरहेको छ प्रभु। आज उनीहरूलाई सुरक्षा दिनुहोस् प्रभु, सुरक्षा दिनुहोस् पिता परमेश्वर बाबा। जुन प्रकारले आज हाम्रो भारत देश र बाबा पाकिस्तान लडाइँ भइरहेको छ हो प्रभु, देश देश छिमेकी छिमेकी लडाइँ हुन्छ भनेर तपाईँको वचनले भनिरहेको थियो प्रभु। आज त्यो पुरा भइरहेको छ प्रभु। आज हाम्रो पिता पुर्खाहरूले हो प्रभु, हाम्रो बाबा आउ पहिलाको पिँढीहरूले यो 2000 सालको पिँढीहरूले यो कुरा देख्नु सकेन होला, तर आज हामी आँखाले प्रशस्त देखिरहेको छौँ। यो 2000 सालको प्रभु यो पिता परमेश्वर बाबा यो प्रोफेसीहरू पुरा भइरहेको हामीले आँखाले देखिरहेको छौँ प्रभु।
Yes.
आँखाले देखिरहँदा पनि हामी कसरी चुप लाग्छौँ प्रभु? आज हामीले प्रार्थना गर्नमा अगाडि बढाउनुहोस् प्रभु, बढाउनुहोस् प्रभु। आज हामी यो मेरो यो तेरो तँ भयङ्कर म भयङ्कर भन्ने होइन प्रभु। आज हामीलाई प्रार्थनामा लिड गराउनुहोस् प्रभु, गराउनुहोस् पवित्र आत्मा। ओ प्रभु, अझ यसरी हाम्रो देशहरू नष्ट भइरहेको छ प्रभु, नष्ट भइरहेको छ। जो तपाईँले उत्पत्तिमा तपाईँले आफ्नो हातले आफ्नो वचनद्वारा बनाउनु भएको थियो प्रभु, आज नष्ट भइरहेको छ प्रभु, नष्ट भइरहेको छ। अब हामी उभिन्छौँ प्रभु, तपाईँको निम्ति हामी उभिन्छौँ प्रभु, हामी तयार छौँ प्रभु, हामी तयार छौँ। हामीलाई बाबा तपाईँले प्रयोग गर्नुहोस्। यो राष्ट्रको निम्ति घोडा टेक्न हामी तयार छौँ प्रभु, तयार छौँ प्रभु। हामीलाई चलाउनुहोस् पवित्र परमेश्वर बाबा। ओ सेनाहाते खोरोबो सेखेन्दाला बासो रिखेतना सेखो रिमो शिरिबिखा रिखन्दाला बासो खुसी खेते लिबे आतला बासो। ओ प्रभु, आज देश देशको एका अर्काको इगो, घमण्ड, रिस, आरिस, डाहले गर्दा संसार खत्तम भइरहेको छ, नष्ट भइरहेको छ। त्यो इनोसेन्टहरू त्यो बिचमा पेलिरहेको छ प्रभु।
Yes, Lord.
तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु, देख्ने परमेश्वर हुनुहुन्छ प्रभु।
Lord.
आज हामी प्रार्थना गर्छौँ, त्यो इनोसेन्ट नानीहरू छ हो प्रभु, हिजो मात्रै प्रभु त्यो 3 वर्षको नानी जो पाकिस्तानमा बेमौत मर्यो, अकाल मृत्युमा गयो प्रभु। आज त्यो नानीको के दोष थियो र प्रभु? आज तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु। दया गर्नुहोस्, mercy Lord, mercy Lord, mercy Lord, mercy Lord. ओ येशुवा, येशुवा, येशुवा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज उनीहरूको निम्ति तपाईँले हामीलाई बोझ दिनुभएको छ प्रभु, बोझ दिनुभएको छ। यस्तै बोझ हरेकलाई दिनुहोस्, हरेकलाई दिनुहोस्, हरेकलाई दिनुहोस् प्रभु। घमण्डको बोझ होइन, रिसको बोझ होइन, आरिसको बोझ होइन प्रभु।
संसारको बोझ दिनुहोस् प्रभु। संसार अन्धकारले ढाकिरहेको छ प्रभु, यो बोझमा आज हामीलाई अगाडि लानुहोस्। ओ येशूवा, येशूवा, येशू। ओ प्रभु, आज हामी त्यो नानी 3 वर्षको नानी मर्दै गर्दाखेरि प्रभु, त्यो नानीले सोचेको पनि थिएन होला प्रभु, तर आज हाम्रो पनि नानीहरू छ प्रभु। त्यो कल्पना हामी गर्छौँ, त्यो अनुभव हामी पनि गर्छौँ प्रभु, गर्छौँ प्रभु। ओ प्रभु, दया गर्नुहोस् पवित्र परमेश्वर बाबा, दया गर्नुहोस् प्रभु। मर्सी धन्यवाद प्रभु तपाईँलाई। आज म मात्रै होइन, हरेक आमा अगाडि उभिनुपर्छ यसको निम्ति प्रभु, उभिनुपर्छ। हरेक बाउहरू यसरी उभिनुपर्छ प्रभु। दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्। संसारमा अब केही छैन, हामी केही लगेर जाँदैनौँ प्रभु। न घमण्ड लान्छौँ, न पोस्ट लान्छौँ, न औदा लान्छौँ प्रभु। एउटै कुरो जान्छ प्रभु, हामीले घोडा टेकेको उत्तरमा तपाईँले त्यही तपाईँले मान्नुहुन्छ प्रभु, त्यही माग्नुहुन्छ प्रभु। यस कारण आज हामीलाई प्रभु त्यो औदामा हामीलाई राख्नुहोस् प्रभु। संसारको निम्ति घोडा टेकेर प्रार्थना गर्नको निम्ति त्यो औदामा हामीलाई राख्नुहोस् हो प्रभु। हामीलाई संसारको औदा होइन प्रभु, त घोडा टेक्ने औदा हामीलाई बनाउनुहोस्। यो घोडालाई हामी अझै बलियो बनाएर संसारको निम्ति हामी प्रार्थना गर्न सकौँ प्रभुजी। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। हाम्रो भारत देशको तपाईँको रगत लाउँछौँ, अनि पाकिस्तानलाई पनि हामी तपाईँको रगत लाउँछौँ। त्यो पनि पाकिस्तानको हरेक मानिसलाई बनाउने तपाईँ हो प्रभु। यो जात त्यो जातमा हामी छुट्याउन सक्दैनौँ प्रभु। तपाईँले न्याय गर्नु हुँदैन प्रभु, हामी कसरी गर्नु प्रभु? तपाईँले हरेक जातिलाई प्रेम गर्नुहुन्छ पिता। यस कारणले प्रभु हामी दया गर्नुहोस् पिता, दया गर्नुहोस्। हरेक राष्ट्रमा तपाईँको पवित्र रगत लाउँछौँ र शान्तिको घोषणा गर्छौँ प्रभुजी, शान्तिको घोषणा गर्छौँ प्रभु। दया गर्नुहोस्, दया गर्नुहोस्, दया गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु तपाईँलाई, धन्यवाद। सारा आदर, भक्ति, मान, सम्मान, इज्जत, गौरव तपाईँलाई दिन्छु। जिउँदो यीशु राजा तपाईँकै नाउँमा, आमेन, आमेन, आमेन।
आमेन। हुन्छ, यो समय हामी फेरि पनि यहाँ कविता सिस्टर छ, कविता सिस्टरलाई दिन्छु होला प्रार्थना गर्नुलाई।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धन्यवाद। महान अनि अति दयालु जिउँदो परम प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, राजाहरूका पनि राजा र प्रभुहरूका नि प्रभु, स्वर्ग र पृथ्वीका मालिक, तपाईँको नाउँलाई म धन्यको भन्दछु प्रभु। तपाईँको नाउँलाई म उचाल्दछु यो बिहानीको समय परम प्रभु। रातको पहरमा परमेश्वर तपाईँले मिठो निन्द्रा दिकन आज तपाईँ परमेश्वरले फेरि पनि यो बिहानीको समय तपाईँलाई धन्यवाद भन्नको निम्ति एक दिनको आयु थपिदिकन तपाईँको नाउँको प्रशंसा गर्नको निम्ति प्रभु तपाईँले यो समय दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर, धन्यवाद महिमाको राजा, धन्यवाद परम प्रभु, धन्यवाद प्रभु। आजको दिन यो बिहानीको समय आज धेरै मानिसहरू प्रभु आज यो बिहानीको समय आज यति साह्रो साँच्चै नै मिठो निन्द्राहरूमा छन् होला प्रभु, तर तपाईँ परमेश्वरले प्रभु आज यो बिहानीको समय प्रभु यो वेदीमा हामीलाई यसरी भेला गर्नुभएको छ। अनि साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। म प्रार्थना गर्छु कि आजको बिहानी प्रभु हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति म प्रार्थना गर्छु प्रभु। हाम्रो ठाउँलाई, हाम्रो इलाकालाई प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरको वेदी अगाडि लिएर आउँछु। यो ठाउँमा, यो इलाकामा भइरहेको जति पनि प्रभु अधर्म र पापलाई म मानिलिन्छु, स्वीकार गर्छु प्रभु। म मेरो हृदयको खतना गरी माग्छु, मेरो परिवारको हृदय खतना गरी माग्छु प्रभु। आज साँच्चै नै प्रभु यो परिवार आज यो ठाउँमा तपाईँ परमेश्वरले राख्नु भएको छ। मेरो परिवारलाई यो ठाउँको निम्ति, यो इलाकाको निम्ति, यो गाउँ अनि एरियाको निम्ति अन्तर्विन्ती गर्नको निम्ति मध्यस्थकर्ता गरिकन प्रभु तपाईँले मलाई यो ठाउँमा राख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज यो ठाउँमा धेरै मानिसहरू प्रभु जात जातिका मानिसहरू बसोबास गरिरहेका छन् प्रभु। तर तपाईँ परमेश्वरलाई जसले प्रभु तपाईँलाई विश्वास गरेको छैन, तपाईँको वचनमा लेखिएको छ जसले परमप्रभुको नाउँमा साँच्चै नै प्रभु विश्वास गर्दैन, दोषी ठहरिन्छ भनिकन प्रभु आज साँच्चै नै प्रभु यो ठाउँमा हरेक मानिसहरूले तपाईँको नाउँमा विश्वास गरेको छैनन्। आज जति पनि यो ठाउँमा भएको अधर्म र पापहरू छ प्रभु, आज जसले तपाईँ परमेश्वरलाई विश्वास नगर्नु नै प्रभु दोष ठहरिनु पाप आज धेरै कुराहरू छ प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरको अगाडि लिएर आउँछु, म मानिलिन्छु प्रभु। आज यो ठाउँमा भएको व्यभिचारीको पापहरू, अशुद्धताको पाप, अपवित्रताको पाप, आज धेरै खानपिनहरूको पापहरू छ प्रभु, अशुद्ध खानु पिउनु, अशुद्ध बोली वचनहरू प्रभु, आज यति साह्रो प्रभु घिनलाग्दो फोहोर कुराहरू प्रभु, आज साँच्चै नै तपाईँ परमेश्वरले यति साह्रो घिनाउनुहुन्छ त्यो कुरालाई प्रभु। आज ती कुराहरू प्रभु यो ठाउँहरूमा हुन्छ। अब प्रभु म क्षमा माग्छु प्रभु, यो ठाउँमा भएको एक एक अधर्म र पापको निम्ति। यो ठाउँमा मूर्ति पूजाहरू हुन्छ प्रभु, आज हरेक मूर्ति पूजाहरूलाई प्रभु आज साँच्चै नै प्रभु म क्षमा माग्छु प्रभु। तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै प्रभु यो ठाउँमा पनि तपाईँ परमेश्वरको ज्योतिलाई प्रभु यो ठाउँमा प्रकट भइकन यो ठाउँमा भएको हरेक मानिसले प्रभु साँच्चै नै तपाईँको नाउँमा विश्वास गर्न सकेका हुन्, घुँडा टेक्न सकेका हुन्। तपाईँको वचनमा लेखिएको छ, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले चाहिँ उहाँको नाउँलाई स्वीकार गर्नुपर्छ। साँच्चै नै परमेश्वर अब पवित्र आत्मा साँच्चै नै प्रभु हरेकले प्रभु तपाईँको वचनमा लेखिएको छ। हो प्रभु आज साँच्चै नै परम प्रभुलाई समय साँच्चै जुन जबसम्म परम प्रभु पाउन सक्छौ उहाँलाई खोज। साँच्चै नै प्रभु तपाईँको वचनमा लेखिएको छ, आज दुष्टले चाहिँ प्रभु अब दुष्टतालाई त्यागेर, अधर्मीले अधर्मलाई त्यागेर परम प्रभुलाई साँच्चै नै खोजी गर भनिकन तपाईँको वचनमा लेखेको छ। परमेश्वरमा फर्किआऊ भनिकन भनेको छ प्रभु। अब यो ठाउँमा भएको हरेक दुष्टताको पापहरू, अशुद्धताको पापहरू, व्यभिचारीको पापहरूलाई त्यागेर ठाउँको मानिसहरूले चाहिँ प्रभु तपाईँको नाउँमा घुँडा टेक्नुपर्छ। प्रभु तपाईँको नाउँमा घुँडा टेक्नुपर्छ प्रभु। तपाईँ परमेश्वरको अघि आउँछु पवित्र आत्मा। आज यो ठाउँमा धेरै मानिसहरू प्रभु आज साँच्चै नै बसोबास गर्दछन्, जाति जातिको मानिसहरू बसोबास गर्दछन्। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू हो प्रभु। आज हरेकले तपाईँ परमेश्वरलाई साँच्चै नै सृष्टि गरेको मानिसले चाहिँ प्रभु तपाईँलाई नचिनेर अन्य देवतालाई, अन्य कुराहरूलाई पुजेर तपाईँको विरुद्धमा घोर अधर्म र पाप गरेको छ प्रभु। साँच्चै नै प्रभु क्षमा गरिदिनुहोस् प्रभु यो ठाउँमा भएको हरेक मानिसलाई। अनि तपाईँको नाउँमा घुँडा टेक्नको निम्ति ढोकाहरू खोलिएको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। यो विश्वास साथमा यो प्रार्थना गर्छु कि प्रभु आज तपाईँ परमेश्वरमा चाहिँ तपाईँ परमेश्वरले ठाउँमा शक्तिशाली कामलाई साँच्चै नै गर्नुहुन्छ। अनि साँच्चै नै ठाउँको हरेक मानिसले प्रभु तपाईँको नाममा घुँडा टेक्न चाहनु। हरेक समय हरेक बिहानी मैले यो ठाउँको निम्ति निरन्तर प्रार्थना गरिरहेको छु। आज धेरै मानिसहरूलाई प्रभु आज प्रभु तपाईँको बारेमा बताइरहेको छ प्रभु। आज तपाईँ परमेश्वरको नाउँमा जानेर बुझेर पनि कतिजनाले प्रभु संसारको साँच्चै नै कम्प्रोमाइजको जीवनहरू अनि संसारको रङ्गी चङ्गी संसारमा भएको मोज मस्ती संसारमा भएको साँच्चै नै प्रभु ती कुराहरूलाई त्याग्न नसकेर आज प्रभु तपाईँ परमेश्वरमा भएको जीवनलाई चाहिँ प्रभु आज साँच्चै नै अलग्गिनु नसकेको कुराहरू प्रभु हामी देखिरहेको हुन्छौँ प्रभु। तपाईँ परमेश्वरले ती सबै कुरालाई प्रभु अब स्वतन्त्र गरिकन तपाईँको नाउँमा घुँडा टेक्न सकेको हुन् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद जिउँदो परम प्रभु यो बिहानीको समय महान परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु म प्रार्थना गर्छु प्रभु, अस्ति साँच्चै नै 8 तारिकको दिनमा तपाईँ परमेश्वरले शक्तिशाली कामलाई गर्नुभयो। नेपालमा तपाईँ परमेश्वरको ज्वालामुखीहरू फुटी निस्किआइरहेको छ, ठाउँ ठाउँमा तपाईँको राज्यको वृद्धिहरू भइरहेको छ प्रभु। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको धर्मी जनहरू प्रभु आज विभिन्न ठाउँमा प्रभु आज साँच्चै नै ओ प्रभु सत्यताको खोजीमा लागिरहेको कुराहरू आज जवान पुस्ताले प्रभु आफ्नो मण्डलीमा भएको कतिवटा कुरालाई प्रभु आज साँच्चै नै आफ्नो अगुवाको अधीनताहरूलाई प्रभु आज साँच्चै नैबाट छोडिकन प्रभु आज लुकेर भागेर सत्यताको कुरालाई खोजी गर्न आइरहेको ती कुराहरूलाई प्रभु हामी देख्दै गर्दाखेरि तपाईँ परमेश्वरले अब नेपाल राष्ट्रमा साँच्चै नै प्रभु तपाईँ शक्तिशाली काम गर्दै हुनुहुन्छ। अब नेपाल चाहिँ प्रभु तपाईँ परमेश्वरले माया गर्नुभएको, चुन्नु भएको नेपालमा तपाईँ परमेश्वरले अब शक्तिशाली कामलाई गर्न लागिरहनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद महान परम प्रभु परमेश्वर, सर्वशक्तिमान परमेश्वर बुवा। अब तपाईँ परमेश्वरको अघि हामी आउँछौँ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै प्रभु अब यो ठाउँमा, हाम्रो राष्ट्रमा, हाम्रो जातिमा प्रभु अब गर्न लाग्नु भएको कामको निम्ति हामी तपाईँलाई welcome गर्छौँ प्रभु। हामी तपाईँलाई स्वागत गर्छौँ। होली स्पिरिट तपाईँलाई स्वागत गर्छौँ। होली स्पिरिट तपाईँलाई स्वागत गर्छौँ। परमेश्वर बुवा हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। तपाईँ परमेश्वरले प्रभु आज साँच्चै त्यो ठाउँहरूमा पनि धेरैजना प्रभु आज वृद्धदेखि लिएर बालकदेखि लिएर जवान पुस्तादेखि लिएर हरेकको जीवनमा तपाईँ परमेश्वरले छुटकारा गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आउनेवाला जति पनि प्रभु आज सेलहरू प्रभु हुँदैछ, बढी सेवकाईहरू हुनको निम्ति मिटिङहरू भइरहेको छ। आज विभिन्न साँच्चै नै ठाउँहरूमा प्रभु तपाईँको जवान छोराछोरीहरू, यो पुस्ताहरू प्रभु आज साँच्चै नै लिडरहरू तयारी भइरहनु भएको छ। आज साँच्चै नै प्रभु यो सत्यतामा उभिने लिडरहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले अबको समयमा प्रभु, यो अन्तिम समयमा प्रभु, यो अन्तिम दिनको पुस्तालाई प्रभु, यो अन्तिम दिनको झरी तपाईँ परमेश्वरले प्रभु तयारी गर्दै हुनुहुन्छ प्रभु। तपाईँको झरी प्रभु वर्षाउँदै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, धन्यवाद महिमाको राजा, तपाईँलाई धन्यवाद परमेश्वर बुवा। हामी तपाईँको अघि आउँछौँ प्रभु अनि प्रार्थना गर्छौँ कि प्रभु अब जति पनि प्रभु आज हुन लागिरहेको सेवकाईहरू, आउनेवाला दिनहरूमा प्रभु हुने सेवकाईहरू प्रभु आज बडिङ बुसको सेवकाईहरू हुने जति पनि सरसल्लाहहरू भइरहेको छ प्रभु, आज यो साँच्चै नै नानीहरूको जीवनमा प्रभु आज कसरी छुटकारा ल्याउने, कसरी स्वतन्त्र ल्याउने, एउटै कुरा परम प्रभु तपाईँको भयमा आइकन तपाईँ परमेश्वरमा समर्पित जीवन जिउँदै गर्दाखेरि तपाईँ परमेश्वरमा छुटकारा छ भन्ने कुरालाई प्रभु हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ, देखिरहेका छौँ। अब हरेक लिडरहरू तपाईँ परमेश्वरको नाउँमा आइकन प्रभु आज नानीहरूको जीवनमा, जवान पुस्ताको जीवनमा छुटकाराको निम्ति परमेश्वर तपाईँमा समर्पित भइकन तपाईँको भयमा रहनको निम्ति, तपाईँको डरमा बस्नको निम्ति हो हरेक साँच्चै नै प्रभु ठाउँ ठाउँमा बढी मुसको सेवकाईहरू जवानहरूको निम्ति जसो सेलहरू हुन सकेको छ ठाउँमा नेपालमा प्रभु अब पालो नेपालको आएको छ।
Yes.
अब पालो नेपालको, अब नेपालमा छुटकारा हुनेछ। विभिन्न अशुद्धताको पाप, अपवित्रताको पाप, व्यभिचारीको पाप, मूर्ति पूजाको पापहरू प्रभु अब स्वतन्त्र हुने समय तपाईँ परमेश्वरले नेपालको निम्ति ढोका खोल्दै हुनुहुन्छ प्रभु।
Amen. Thank you, Praise.
आज साँच्चै नै प्रभु जति पनि लिडरहरू ठाउँमा खडा भइरहनु भएको छ, साँच्चै नै प्रभु अब त्यो चुनौतीपूर्ण साँच्चै नै समय चुनौती लिँदै गर्दाखेरि प्रभु हरेकलाई चाहिँ तपाईँ परमेश्वरले प्रभु समस्यामा हो समाधान गर्नको निम्ति हो तयारी हुने लिडरहरू खडा हुन सक्नु भएको होस् भन्ने म प्रार्थना गर्छु।
Thank you.
हरेक अन्तर्विन्ती गर्ने आमाहरू प्रभु ठाउँमा तयारी भएको होस् प्रभु। हन्ना जस्तै अन्तर्विन्ती गर्ने रात दिन आफ्नो छोरा सामुएलको निम्ति साँच्चै नै शोक गर्दै गर्दाखेरि, विलाप गर्दै गर्दाखेरि प्रभु आज धेरै साँच्चै नै प्रभु आमाहरू यो ठाउँहरूमा प्रभु नेपालमा अब अन्तर्विन्ती प्रार्थना गर्ने आमाहरू तयारी भएको होस् प्रभु। आज साँच्चै नै हन्नाले जसै प्रभु आज उसको गर्भमा बाँझोपना हुँदै गर्दाखेरि अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु आज उसलाई पागल भनिएको थियो, मद खाए कि मतै भनिराखेको थियो प्रभु। आज साँच्चै नै प्रभु हामी यो प्रार्थना गर्छौँ कि प्रभु अब त्यस्तै प्रभु आमाहरू चाहिँ प्रभु आज साँच्चै नै विलाप गर्ने आमाहरू जस्तो सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरको अघि आउने विलाप गर्ने आमाहरू साँच्चै नै प्रभु आज खडा गरिदिनुहोस्। पवित्र आत्मा तयारी हुन सकेको होस् ताकि प्रभु आज साँच्चै नै सामुएल जस्तो अगम वक्ताहरू जन्माउनको निम्ति चाहिँ प्रभु आएको त साँच्चै नै प्रभु भनाइ र निन्दाहरू साँच्चै नै आउँदै गर्दाखेरि प्रभु सामुएल जस्तो अगम वक्ताहरू हन्नाको कोखबाट जन्मिन सक्यो प्रभु। आज हामी प्रार्थना गर्छौँ कि प्रभु हन्नाहरू जस्तो धेरै हन्नाहरू प्रभु अब नेपालमा तपाईँ पवित्र आत्मा तपाईँ परमेश्वरले साँच्चै नै प्रभु हो प्रभु तयारी गर्नमा सहायता गरिदिनुहोस् प्रभु। अन्तर्विन्ती गर्ने आमाहरू तयारी भएको होस् प्रभु। नेपाल राष्ट्रको निम्ति शोक गर्ने विलाप गर्ने आमाहरू हो प्रभु तपाईँ परमेश्वरको अघि लिएर आउँछु प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद महिमाको राजा, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा। आज साँच्चै नै अनि जति पनि प्रभु हिजो अस्तिको दिनमा बोर्डिङ बसको सेवकहरू भयो दार्जिलिङमा, ती सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। त्यो ठाउँमा गर्नुभएको शक्तिशाली कामको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। महान परम प्रभु तपाईँलाई धन्यवाद दिन्छु। महिमाको राजा, आइपिडी टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँको हातमा राख्दछु। साँच्चै नै प्रभु आज यो टिममा जतिजना तपाईँको छोराछोरी आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले ल्याउनु भएको छ। आज यो टिमद्वारा जुन दिन समयमा प्रभु तपाईँले साँच्चै नै टिमलाई नेपालमा पाइला टेक्ने, यो भूमिमा पाइला टेक्ने मौका दिनुभयो, त्यो ढोकाहरू खोलिदिनु भयो प्रभु। आज साँच्चै नै प्रभु आइपिटी टिमद्वारा साँच्चै नै जुन समयमा परमेश्वर पिता आज गच्छामा अनि हाम्रो नेपालमा आइकन पाइला टेक्नुभयो, प्रार्थनाहरू सुरु भयो, त्यहाँदेखि तपाईँ परमेश्वरले प्रभु आज नेपाल राष्ट्रमा प्रभु ढोकाहरू खोल्दै लैजानुभयो प्रभु। आज टिममा यसरी हामीलाई जोड्नुभयो, टिममा बसिकन हाम्रो राष्ट्रको निम्ति जातिको निम्ति प्रार्थनाहरू गर्न सक्यौँ। तपाईँलाई धन्यवाद आइपिटी टिमको निम्ति। साँच्चै नै प्रभु आइपिटी टिममा रहनुको प्रत्येक तपाईँको छोराछोरी प्रभु आज धेरैजना प्रभु टिममा जोडिनु भएको छ, विभिन्न राष्ट्रबाट जोडिनु भएको छ, विभिन्न ठाउँबाट जोडिनु भएको छ। तर प्रभु एउटै छत्र छाया मुनि आइकन एउटै हृदय र एउटै मनको भएर प्रार्थना गर्दै गर्दाखेरि अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै हरेक ठाउँ ठाउँमा प्रभु चङ्गाई छुटकारा स्वतन्त्र भएको छ, शक्तिशाली सेवकाईहरू भएको छ, ठाउँ ठाउँमा वेदीहरू स्थापित भएको छ। तपाईँलाई धन्यवाद दिन्छु महान परम प्रभु। आज साँच्चै नै प्रभु आज आइपिडी टिममा जति पनि तपाईँको छोराछोरी प्रभु हाम्रो गच्छामा पाइला टेकिकन प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज साँच्चै जुन समयमा प्रभु म अझ पनि प्रभु याद गरिरहेको छु, पेन्तिकोसको समय थियो। त्यो समयमा प्रभु हामीले जुन समयमा प्रभु आज त्यो घरको छतमाथि गएर प्रार्थना गरेका थियौँ, आज साँच्चै नै त्यो ठाउँमा गरेको प्रार्थनाद्वारा प्रभु आज त्यो ठाउँमा एउटा वेदी स्थापित गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा, तपाईँ परमेश्वरले महान काम प्रभु यो ठाउँमा गर्नुभयो, तपाईँलाई धन्यवाद। यो वेदीमा हामी जतिजना प्रभु हामीले तपाईँले राख्नु भएको छ, तपाईँको वचनमा लेखेको छ आज तिमीहरूलाई मैले निर्वासित गरेर राखेको छु भनिकन आज निर्वासित गरिकन जुन ठाउँमा हामीलाई तपाईँले राख्नु भएको छ, अब यो वेदीमा चाहिँ प्रभु हरेक हन्ना भयो साँच्चै नै प्रभु हन्नाहरू प्रभु अन्तर्विन्ती प्रार्थना गर्ने हन्नाहरू प्रभु यो वेदीमा जम्मा भइकन गरेको प्रार्थनाद्वारा चाहिँ प्रभु सामुएल जस्तो अगमवक्ताहरू जन्मिन सकेको होस्। जुन सामुएलले चाहिँ प्रभु आज नोएतमा प्रभु जुन ठाउँ एउटा अगमवक्ताको पाठशाला खोलिरहेको थियो, आज त्यो ठाउँमा साँच्चै नै जसै प्रभु आज साउल गयो, त्यो साउल जाँदै गर्दाखेरि त्यो ठाउँमा भएको हरेक मानिसको जीवनलाई परिवर्तन भयो। आज साउल चाहिँ प्रभु सामुएललाई मार्नको निम्ति गइरहेको थियो, तर उसको जीवन चाहिँ त्यो ठाउँमा जब परमेश्वरको उपस्थितिमा आयो त्यो ठाउँमा गइकन उसको जीवनलाई परिवर्तन भयो। प्रभु आज यो ठाउँ चाहिँ एउटा नयत बनेको होस्, हाम्रो गच्छाको वेदी चाहिँ नयत बनेको होस्। जो पनि व्यक्तिहरू आएर पाइला टेक्दै गर्दाखेरि जस्तो सुकै रोगी बिरामीहरू ठाउँमा आएर आउँदै गर्दाखेरि प्रभु आज उनीहरूको जीवनमा चङ्गाई र छुटकारा हुन सकेको होस्।
Amen.
आज हरेक परिस्थितिमा आएको मानिसहरू ठाउँमा आउँदै गर्दाखेरि प्रभु परिस्थितिलाई होइन तर तपाईँ परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई, तपाईँ परमेश्वरबाट आएको शान्तिलाई साँच्चै नै हरेक मानिसले देख्न सकेको होस्। यो ठाउँ चाहिँ एउटा नयत तपाईँ परमेश्वरले राख्नु भएको छ प्रभु। नयतमा जति पनि मानिसहरू जस्तो सुकै मानिसहरू आउँछन् तपाईँको उपस्थितिले परिवर्तन हुँदछन्। प्रभुमा यो प्रार्थना गर्छु प्रभु अब हाम्रो यो ठाउँलाई प्रभु तपाईँ परमेश्वरले राखिदिनु भएको त्यो नयतलाई प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँलाई स्वागत गर्छौँ।
Amen.
हरेक समय यो हाम्रो वेदीमा प्रभु तपाईँको उपस्थिति रहेको होस्, तपाईँको उपस्थिति रहेको होस् प्रभु। तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। जसरी मोसाले भने प्रभु तपाईँले हामीलाई जा भन्नुहुन्छ, पठाउँदै हुनुहुन्छ, तर तपाईँको उपस्थिति गएन भने त हामी साँच्चै नै केही पनि गर्न सक्दैनौँ भनिकन जब मोसाले भने, आज मोसालाई तपाईँले भन्यो मेरो उपस्थिति सधैँ हमेसा तपाईँ तसँग छ भनिकन, साँच्चै प्रभु तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा रहेको होस्। तपाईँको उपस्थितिले प्रभु साँच्चै नै प्रभु हरेक मानिसको जीवनमा चङ्गाई, छुटकारा, स्वतन्त्र भएको होस् भनिकन म प्रार्थना गर्छु। जिउँदो परम प्रभु महिमाको राजा, तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज नेपाललाई तपाईँले धेरै माया गर्नुभएको छ। साँच्चै नै प्रभु धर्मी जनहरू तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै पाइला टेक्ने अनि ठाउँ ठाउँमा प्रार्थना गर्ने, आज बुटोलमा पनि सेवकाईहरू भइरहेको छ। आज बुटोलमा भइरहेको सेवकाईको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद।
त्यो ठाउँमा पनि तपाईँ परमेश्वरले आज धेरै मानिसको जीवनमा छुटकारा गर्नुभएको छ, धेरै मानिसको जीवनमा छुटकारा स्वतन्त्र गर्नुभएको छ। यहाँनिर सङ्गीता दिदीको छोराहरू जानुभएको छ प्रभु त्यो ठाउँहरूमा। प्रभु आफ्नो छोरालाई तपाईँ परमेश्वरले सुरक्षा साथ त्यो ठाउँमा लाग्नुभयो, त्यो ठाउँमा शक्तिशाली कामलाई गर्नुभयो। अब साँच्चै नै प्रभु नेपालमा ठाउँ ठाउँमा भइरहेको सेवकाईको निम्ति तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा। धन्यवाद आइपिटी टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरीको जीवनमा, घरानामा, परिवारमा आशिषलाई बोल्छु प्रभु। हरेक समय तपाईँ परमेश्वरको भयमा, तपाईँ परमेश्वरमा रात दिन साँच्चै नै प्रभु हरेक बिहानी निन्द्रा नभनिकन आज साँच्चै हिजो राति कतिजना रातिको समयमा आउनुभयो, तर पनि यो बिहानीको समय फेरि पनि समर्पित भइकन प्रभु तपाईँ परमेश्वरमा विश्वासयोग्य भइकन यसरी आफ्नो राष्ट्रको निम्ति, जातिको निम्ति अन्तर्विन्ती प्रार्थना गर्नको निम्ति यसरी सहभागी होइरहनु भएको छ। प्रभु तपाईँको छोराछोरी हरेकलाई प्रभु तपाईँ परमेश्वरले स्वस्थ जीवन दिनुभएको होस्, आज स्वस्थ जीवन दिनुभएको होस् र प्रभु आज हरेक तपाईँको छोराछोरीलाई प्रभु तपाईँले आशिषित जीवन दिनुभएको होस्। प्रभु तपाईँलाई घरानामा, परिवारमा, नानीहरूको जीवनमा, पढाइ लेखाइमा तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आशिष दिनुहोस्। धन्यवाद जिउँदो परमेश्वर। यो परिवारबाट आज कतिचोटि ठाउँ ठाउँमा सेवकाहरूमा जाँदै गर्दाखेरि परिवारलाई, नानीहरूलाई छोडेर जानुपर्ने हुन्छ। एक एक तपाईँको छोराछोरीको जीवनमा स्वर्ग दूतहरूले प्रभु तपाईँले साँच्चै नै हो प्रभु खटाइदिनु भएको होस् र एक एकलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। धन्यवाद जिउँदो परमेश्वर। एकजनाको नामहरू म भन्न सक्दिनँ प्रभु, धेरैजना तपाईँको छोराछोरी जोडिनु भएको छ। तपाईँको प्रत्येक छोराछोरीको नाम चाहिँ तपाईँले आफ्नो हत्केलामा खोपिराख्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा। यही कुराद्वारा तपाईँको महिमा भएको होस् येशू ख्रीष्ट तपाईँको उच्च र पवित्र नाउँमा, आमेन।
म यो समय प्रकाश दाजुलाई दिन्छु ल। प्रकाश दाजुले प्रार्थना गरिदिनुहोस् ल। प्रकाश दाजु।
हुन्छ बसबो।
प्रभु, म प्रार्थना गरिरहेको छु, तपाईँले ओखतीमा ल्याउनु भएको छ। हामी यो जग्गाको निम्ति धेरै समयदेखि प्रार्थना गरिरहेको थियो, तर प्रभु आज पनि यो गाउँमा प्रभु तपाईँको काम हुन सकेको छैन। प्रभु म प्रार्थना गरिरहेको छु, यो जग्गालाई फेरि पनि प्रभु तपाईँको रगतले फेरि पनि प्रभु धोइदिनुहोस्। आज अगुवाको कारणले गर्दा जुन समस्याहरू प्रभु मण्डलीभित्र पसिरहेको छ प्रभु, आज म अगुवाले गर्दा फेरि प्रभु मण्डली चाहिँ आज तितर बितर भइरहेको छ। मेरो प्रभु दया गर्नुहोस्, यो गाउँलाई तपाईँ माया गर्नुहुन्छ, यो गाउँमा भएको हरेक कुरालाई तपाईँले जान्नुहुन्छ। आज प्रभु जुन उद्देश्यले म यो ओखती गोदामधुरामा झरेको छु प्रभु तपाईँले हेर्नुहोस् प्रभु राजा, आज कसरी यो फेरि पनि प्रभु आजको दिन कति मिटिङहरू गर्न पर्नेछ, हामीलाई तपाईँले बुद्धि दिनुहोस् ताकि यो गाउँमा चाहिँ प्रभु तपाईँको राज्य आउन परेको छ। यहाँ धेरै मानिसहरू छ तपाईँ बिन भएर जिरहेको, उनीहरूले तपाईँको जनलाई हेरिरहेको छ, कसरी हिँड्छ उनीहरू, कसरी बोल्छ, कसरी उनीहरूको जीवन जिरहेको छ भनिकन। तर आज प्रभु हाम्रा प्रभु अगुवा भाइको कारणले गर्दा त तपाईँको नामलाई प्रभु बदनाम भइरहेको छ। मेरो प्रभु दया गर्नुहोस्, यस गाउँलाई तपाईँको खाँचो छ। पुर्खौँदेखि बाँधिएको मानिसहरू जो छ आज पनि प्रभु छुटकारा पाउन सकेको छैन, उनीहरू तपाईँको राज्यमा आउन परेको छ। प्रभु दया गर्नुहोस्, धेरै समय भयो आमाले प्रभु प्रभु प्रार्थना गर्दा गर्दा उहाँहरू सुती पठाए, बाबा सुती पठाए। प्रभु दया गर्नुहोस् मेरो प्रभु। प्रभु हामी ओखलीको निम्ति प्रार्थना गर्छौँ। हामी चिन्तित छौँ, दुखी छौँ। हामीले जति निर्णय गर्न पर्ने हामीले जानेनौँ। तपाईँको प्रभु अधीनतामा रहेर हामीले कति कुरा गरेनौँ होला प्रभु, यसमा हामी दोषी छौँ, हाम्रो परिवार दोषी छ। यो जग्गामा प्रभु तपाईँको भवन बनाउनको निम्ति हामीले तपाईँको प्रभु निम्ति प्रभु जग्गाहरू दियौँ, तर पनि प्रभु हामीले त्यसमा कति प्रभु तपाईँसँग सल्लाह लिएन होला प्रभु, हामी क्षमा माग्छौँ प्रभु, दया गर्नुहोस् प्रभु। यस गाउँलाई तपाईँको खाँचो छ। यहाँ धेरै मानिसहरू आत्माविहीन तपाईँविहीन भएर जिरहेको छ। उनीहरू तपाईँको भवनमा आउन चाहन्छ, तर प्रभु आज अगुवाजनहरूको कारणले गर्दा प्रभु तपाईँको भवनमा खुट्टा टेक्न मान्दैन प्रभु, दया गर्नुहोस् प्रभु। आज प्रभु यो बिहानको समय म तपाईँको अगाडि आइकन प्रार्थना गरिरहेको छु। आज तपाईँको छोरछोरीले गरेको प्रार्थनाको प्रत्युत्तरमा फेरि पनि प्रभु नयाँ तरिकाले काम भएको होस् भनिकन यही प्रार्थना गर्छु प्रभु। धेरै समय प्रभु हामीले गरेका प्रार्थनाको प्रत्युत्तर आएन होला, तर प्रभु हामी यही चाहना गर्छौँ अब तपाईँले आफ्नो महिमा यस भूमिबाट तपाईँले लिबक्सिनुहोस्। यहाँ भएका यो गाउँमा भएका हरेक प्रभु दुष्टको प्रकोपहरू, यो दुष्टको हरेक कुराहरूलाई प्रभु अब यस जग्गाबाट तपाईँले निकालिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ। प्रभु दया गर्नुहोस्। साँच्ची नै प्रभु राजा आफ्नो छोरछोरीलाई तपाईँले जग्गा जग्गामा राख्नु भएको छ। जसरी इन्टरसेसन झुन्डहरू आज जग्गा जग्गा बसेर जसरी प्रार्थना गरिरहेको छ, उहाँको प्रार्थनाको प्रत्युत्तरमा प्रभु ती जग्गाले छुटकाराहरू पाइरहेको छ। अनि त्यहाँका मानिसहरूमा नयाँ नयाँ आशाहरू पलाइरहेको छ। उसरी नै प्रभु यो गाउँमा मलाई तपाईँले हिजो बेलुकीको समयमा ल्याउनु भएको छ। अनि उसरी नै प्रभु बिहानै उठेरदेखि नै मैले प्रार्थना गरिरहेको छु यो गाउँका निम्ति। अब तपाईँले प्रभु यो गाउँलाई पनि तपाईँले प्रभु तपाईँले काम गर्नुहुन्छ भनिकन आशा गर्दछौँ। प्रभु आज जति पनि प्रभु मण्डलीभित्र भइरहेको समस्याहरूको निम्ति हामी एकाअर्कामा बसिकन छलफल गर्न परेको छ, त्यसमा प्रभु तपाईँको हात माग्दछौँ, तपाईँले सहायता र मद्दत गर्नुहोस्। उसरी नै प्रभु जति पनि तपाईँको लोकहरू एकता जहाँ जहाँबाट जम्मा भइकन हामी भेला भइकन यो जग्गाको निम्ति प्रार्थना गर्दछौँ। यस जग्गामा भएको हरेक बन्धनको गढहरू टुक्रा टुक्रा भएर गएको होस्। आजसम्म प्रभु यहाँका मानिसहरूलाई जति पनि प्रभु भुलाएर शैतानले राखेको थिए ती सबै कुरोदेखि मानिसहरूले छुटकारा पाउन सकेको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्दछु। साँच्चै नै प्रभु तपाईँले मलाई आफ्नो छोराको माध्यमबाट यसरी प्रार्थना गर्ने प्रभु तपाईँ मौका पाएको निम्ति म तपाईँलाई हृदयबाट धन्यवाद भन्दछु। प्रभु यो समय फेरि पनि म बसिकन जति पनि छलफलहरू गर्न पर्ने छ ती सबै कुरा तपाईँको हातमा राख्दै मैले गरेको प्रार्थनालाई सुन्नुभएको निम्ति धन्यवाद भन्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
हुन्छ, म यो समय पास्टरनी आमा सलिनालाई दिन्छु ल, याङयाङको सलिनालाई। पास्टरनी आमा, पास्टरनी आमा सलिना हुनुहुन्छ? उहाँ हुनुहुन्न भने अनिता दिदी, बुटवलको अनिता दिदी, बुटवलको अनिता दिदी हुनुहुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहोस्। हुन्छ, उहाँ पनि छैन रहेछ। यहाँ सुनिता गुरुङ, चितवनको सुनिता गुरुङ। हुन्छ, पास्टर अन्जन शेर्पा तपाईँले गरिदिनुहोस् अब।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस घडी बिहानीको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ शक्तिशाली सामर्थ्यको प्रभु तपाईँ हुनुहुन्छ, महिमाको प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु यो समयको निम्ति। प्रभु यसरी प्रभु साँच्चै हामीलाई भेला भइकन प्रभु साँच्चै नै जसरी जुन जुन ठाउँबाट प्रभु तपाईँले हामीलाई यसरी जोड्नु भएको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु तपाईँको सामर्थ्यको लागि, तपाईँको सुरक्षा, शक्ति र जोस जागर प्रभु तपाईँले जसरी हामीलाई दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु विशेष गरेर यो समय आजको दिन कतिजनाले प्रभु आजको दिन यो बिहानीलाई देख्न पाएनन् प्रभु, यो बिहानीलाई प्रभु महसुस गर्ने मौका पाएनन् प्रभु, तर तपाईँले हामीलाई यो मौका दिनुभयो प्रभु। आज कतिजना मानिसहरू छटपटीमा छन्, अभावमा छन्, घटी कमीमा छन्, तर पनि प्रभु तपाईँले हामीलाई यो अवसर, यो सुन्दर अवसर प्रभु तपाईँले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु यो समय, यो बिहानीको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु यस घडी हाम्रो भुल गल्तीहरू, त्रुटि कमी कमजोरीहरू हामी स्वीकार गर्दै प्रभु तपाईँमा आउँदछौँ प्रभु। सबै कुरा प्रभु तपाईँमा सरेन्डर गर्दै प्रभु तपाईँमा आउँदछौँ प्रभु। विशेष गरेर प्रभु क्षमा माग्दछौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस्। सोच विचारहरू, हाम्रो बोलीहरूमा, हाम्रो हेराइहरूमा प्रभु तपाईँले क्षमा गर्नुहोस्। हाम्रो सोचाइहरूमा प्रभु तपाईँले क्षमा गर्नुहोस्। हामीले कतिचोटि प्रभु हामीले घमण्ड गऱ्यौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामीले कतिचोटि प्रभु रिस डाहा गऱ्यौँ प्रभु, प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो सोचहरूमा, हाम्रो गलत विचारहरूमा, हाम्रो अधर्मको निम्ति, हाम्रो पापहरूको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँलाई हामीलाई क्षमा गर्नुहोस् प्रभु येशू। प्रभु तपाईँले क्षमा गर्नुहोस् हाम्रो साँच्चै नै प्रभु कतिचोटि हामीले दुष्टताहरू, दुष्ट व्यवहारहरू गऱ्यौँ अनि दुष्ट मुखले एक अर्कालाई हान्यौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। अनि विशेष गरेर प्रभु म क्षमा माग्दछु प्रभु यो ठाउँको निम्ति प्रभु, यो ठाउँले गरेका दुष्टताको निम्ति, अधर्मको निम्ति प्रभु क्षमा माग्दछु प्रभु। यो ठाउँमा जति पनि मानिसहरू छन् प्रभु, ती मानिसहरूले गरेका सबै प्रकारको दुष्टताको निम्ति अनि यो ठाउँले गरेका सबै हत्याको निम्ति, व्यभिचारको निम्ति प्रभु हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु, प्रभु क्षमा गर्नुहोस् प्रभु। विशेष गरेर प्रभु यो ठाउँको जतिजना मानिसहरू छन् प्रभु, सबै मानिसहरूले गरेका सबै प्रकारको दुष्टताको निम्ति, पापको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। ठाउँले गरेका अपराधहरूले प्रभु विशेष गरेर हाम्रो अग्रजहरूले गरेका अधर्म, भुल गल्तीको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। हाम्रो पिता पुर्खाले गरेका पाप भुल गल्तीको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। विशेष गरेर क्षमा माग्दछौँ प्रभु सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु। अनि विशेष गरेर तपाईँको बलिदानको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँ जुन प्रभु साँच्चै पीडा बोकिकन प्रभु हाम्रो पापलाई प्रभु साँच्चै नै तपाईँले धुनुभयो प्रभु, त्यो क्रुसको पीडा तपाईँले खप्नुभयो अनि हामीलाई प्रभु साँच्चै स्वतन्त्र पार्नुभयो। हामीलाई प्रभु पापको दलदलबाट प्रभु तपाईँले निकाल्नुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। विशेष गरेर प्रभु तपाईँले जसरी प्रभु त्यो कोर्राको चोट खाँदै गर्दाखेरि प्रभु हाम्रो साँच्चै नै पापहरू अधर्महरू छुटकारा हुँदै गरेको हामी स्वतन्त्र भएको हुँदै थियौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद प्रभु। तपाईँले त्यो पीडा लिनुभयो, हामीलाई जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु। सबै कुराको लागि प्रभु हामीलाई यसरी साँच्चै नै प्रभु प्रार्थना गर्ने हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर म यस घडी म प्रार्थना गर्न चाहन्छु प्रभु, आजको दिन प्रभु यो ठाउँमा उभिकन प्रभु तपाईँले यो मौका दिनुभएको लागि अनि यो मौका लागि तपाईँलाई धन्यवाद प्रभु। अनि म यस घडी यो ठाउँको निम्ति साँच्चै यो कुरा म घोषणा गर्दछु, यो कुरा म बोल्दछु प्रभु। नासरत येशू ख्रीष्टको नाममा यो कुरा म बोल्दछु। यो ठाउँको मानिसहरू प्रभु साँच्चै अब तपाईँमा फर्किआएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। प्रभु म प्रार्थना गर्दछु प्रभु, यो ठाउँको सबै नानीहरूले प्रभु, यो ठाउँको सबै नानीहरू प्रभु तपाईँमा फर्किआएको होस्, तपाईँलाई चिन्न सकोस् भनेर म प्रार्थना गर्दछु प्रभु। अनि यो ठाउँको जति पनि साँच्चै अग्रजहरू छन्, जति पनि प्रभु अग्रजहरू छन्, उनीहरू प्रभु तपाईँमा फर्केर आएको छ प्रभु। उनीहरूमाथि प्रभु तपाईँको सामर्थ्य रहेको छ प्रभु। यो ठाउँको रोगी बिरामीहरू प्रभु अब छुटकारा र चङ्गाई भइकन प्रभु तपाईँमा फर्किआएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँको नाममाथि सबै रोगी बिरामीहरू छुटकारा भएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरेर प्रभु म प्रार्थना गर्दछु प्रभु, यो ठाउँको राजनीतिज्ञहरू प्रभु अब तपाईँमा फर्केर आएको होस् प्रभु। यो ठाउँको मानिसहरू प्रत्येक व्यक्तिहरू प्रभु तपाईँमा फर्केका आएको छ भनेर म प्रार्थना हो प्रभु।
ज्यू पवित्र आत्मा।
तपाईँको सामर्थ्यमा म यो कुरा म बोल्दछु प्रभु। अब यो ठाउँको मानिसले प्रभु तपाईँमा छुटकारा पाएको होस्।
ज्यू पवित्र,
यो ठाउँको मानिसहरू प्रभु अब तपाईँमा बाँच्न सकेको होस्।
ज्यू पवित्र
यो ठाउँको मानिसहरू कुनै पनि मानिसहरू नष्ट नभएको प्रभु।
आत्मा।
अनि प्रभु तपाईँमा फर्किकन प्रभु उनीहरूले जीवन प्रभु तपाईँमा जीवन पाएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरेर म यस घडी म प्रार्थना गर्दछु प्रभु, यो सबै धरान एरियालाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। धरानमा प्रभु तपाईँको सामर्थ्य, धरानमा प्रभु तपाईँको शान्ति र सुरक्षा म साँच्चै घोषणा गर्दछु। अब यो ठाउँमा कुनै पनि हतियार हुनुहुँदैन प्रभु। अनि यो ठाउँमा कुनै पनि साँच्चै नै प्रभु क्राइमहरू हुनुहुँदैन प्रभु। अनि विभिन्न प्रकारको साँच्चै नै अरू नराम्रो कामहरू छन् जो चाहिँ प्रभु तपाईँको विरुद्धमा छन् प्रभु, यो कुराहरू अब हुनुहुँदैन भनेर म प्रार्थना गर्दछु प्रभु। पूर्ण रूपमा यो ठाउँलाई प्रभु तपाईँको नाउँमा सुरक्षामा बोल्दछु प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर आज देशको निम्ति पनि म प्रार्थना गर्न चाहन्छु प्रभु। देशमा जुन प्रकारले राजनीतिमा प्रभु जुन प्रकारको प्रभु उतार चढावहरू भइराखेका छन् प्रभु, त्यो ठाउँमा प्रभु अनि यस गरी म प्रार्थना गर्दछु, देशमा शान्ति हुँदैछ भनेर म यो कुरा घोषणा गर्दछु। यो देशमा प्रभु देश स्वतन्त्र हुँदैछ भनेर म घोषणा गर्दछु। विभिन्न प्रकारको समस्याबाट यो देश स्वतन्त्र हुँदैछ भनेर म प्रार्थना गर्दछु प्रभु। देशका प्रभु जति पनि राजनीतिज्ञहरू छन् सबै व्यक्तिहरूले प्रभु तपाईँको सामर्थ्यमा अनि तपाईँको शक्तिमा प्रभु अगाडि चल्न सकेको छन् र म प्रार्थना गर्दछु प्रभु।
ज्यू पवित्र
तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, जसरी प्रभु इन्टरसेसर प्रेयरका जति पनि जोडिएका छन् प्रभु, जतिजना मेम्बरहरू जोडिनु भएका छ प्रभु, प्रत्येकजना माथि प्रभु तपाईँको सामर्थ्यमा बोल्दछु प्रभु।
धन्यवाद।
तपाईँले सहायता गर्नुभएको त्यो हृदय अनि जो चाहिँ प्रभु अरू जातिहरूको लागि उभिकन प्रभु सक्नुहुन्छ प्रभु धाँधोमा उभिकन प्रार्थना गर्ने हृदय दिनुभएको छ। आफ्नो समयहरू प्रभु, समयहरू साँच्चै नै प्रभु अरू जातिहरूको लागि उभिकन साँच्चै नै प्रभु प्रार्थना गरिराख्नु भएको छ प्रभु। प्रत्येकजनालाई प्रभु तपाईँले सहायता गर्नुभएको छ। जुन जुन ठाउँबाट जसरी प्रभु दाबी गरेर दिन प्रतिदिन दाबी गरेर उठिराख्नु भएको छ प्रभु, प्रत्येकजनालाई प्रभु त्यो सामर्थ्य प्रभु तपाईँले दिनुभएको छ प्रभु। तपाईँको वचन दाबी गर्दै उभिने हृदय प्रभु तपाईँले दिनुभएको छ प्रभु, सहायता गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। अनि विशेष गरेर जुन जुन ठाउँमा आउने दिनहरूमा प्रोग्रामहरू भइराखेको छ, मिटिङहरू भइराखेको छन् प्रभु, प्रभु जसमा मिटहरू दुबईमा भइराखेको छन् प्रभु, तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रभु तपाईँको सामर्थ्यमा त्यो ठाउँमा प्रभु तपाईँको शक्तिको कुराहरू प्रभु देखा पर्न सकेको होस्। अनि त्यो ठाउँको मानिसहरूले प्रभु साँचो प्रभु बाटो अनि प्रभु बाटो सत्य र जीवन तपाईँ हुनुहुन्छ। तपाईँको प्रभु प्रेमको गहिराइमा अनि प्रभु तपाईँको सामर्थ्यलाई थाहा पाइकन उनीहरू अगाडि बढ्न सकेको छ भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, प्रभु साँच्चै नै प्रभु यो जति पनि यो साँच्चै नै अभियानमा जोडिँदै गर्नुभएको छ प्रभु, अझै पनि प्रभु सबैजनाले प्रभु साँच्चै नै यो कुरा बुझ्निकन प्रभु यो अभियानमा जोडिन सकेको छ भनेर म प्रार्थना गर्दछु प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र
प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि तपाईँ जसरी आउँदै गर्नुहुँदाखेरि प्रभु सबैजना प्रभु तयारी भइकन प्रभु जानको लागि तपाईँसँगै जानको लागि प्रभु तयारी हुनमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु।
ज्यू ज्यू पवित्र आत्मा,
उनीहरू प्रत्येकजना एउटा पवित्रतामा रहिकन प्रभु तयारी हुन सकेको छ प्रभु। सबै कुराहरू संसारको कुराहरू प्रभु सबै छोडिकन प्रभु अनि तपाईँतिर ध्यान लगाइकन प्रभु सबैजना तयारी हुन सकेको छ प्रभु। यो अभियानले जतिजना जुन जुन ठाउँमा जसरी जसरी चाहिँ प्रभु काम गरिराखेको छन् अझै प्रभावकारी रूपमा काम हुन सकेको छ प्रभु।
ज्यू
आउने दिनहरूमा जुन जुन ठाउँमा प्रभु यो साँच्चै नै प्रभु मिटहरू भइराखेका छन् प्रभु, अनि प्रभु बर्निङ बुसहरू भइराखेका छन् प्रत्येक ठाउँमा त्यो नानीहरूको बिचमा अनि प्रभु जवानहरूको बिचमा अनि प्रभु वृद्धहरूको बिचमा प्रभु जुन जुन ठाउँमा भइराखेका छन् त्यो ठाउँमा प्रभु तपाईँको सामर्थ्य हुन सकेको छ। सामर्थ्यको कामहरू हुन सकेको होस् प्रभु, मानिसहरूले देख्न सकेको होस् प्रभु। अब यो दिनहरू चाहिँ प्रभु मुर्दाहरू उठ्ने दिन हो भनेर हामी यो कुरा हामी घोषणा गर्दछौँ प्रभु। अब साँच्चै नै प्रभु ज्ञान र बुद्धिमा बसेर होइन प्रभु, अब तपाईँको सामर्थ्यमा अगाडि बढ्न सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु तपाईँहरूले सहायता गर्नुभएको होस् प्रत्येकजनालाई त्यो जोस अनि त्यो जागर अनि प्रभु तपाईँको सामर्थ्य, तपाईँको उपस्थितिमा अनि तपाईँको शक्तिमा चाहिँ प्रभु त्यो कामहरू उनीहरूले बोल्दै गर्दाखेरि त्यो ठाउँमा प्रभु तपाईँको सामर्थ्यको कुराहरू देखा पर्न सकेको होस् प्रभु। जसरी प्रभु एलियाले बोल्दै गर्दाखेरि, जसरी इजिकियलले बोल्दै गर्दाखेरि प्रभु त्यो ठाउँमा चाहिँ शक्तिशाली मिराकल्सहरू भएका थिए प्रभु। त्यो सुक्खा हड्डीमा त जीवन आएका थिए प्रभु। त्यसरी नै अब बोल्दै गर्दाखेरि अब बाँझो ठाउँमा प्रभु साथीलाई अब त्यो ठाउँमा चाहिँ फल फल्दै गरेको अनि साँच्चै नै सुक्खा जमिनमा चाहिँ हो साँच्चै नै भिज्दै गरेको अनि प्रभु त्यो ठाउँमा चाहिँ अब मलिलो भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। अनि आजसम्म कतिजना मान्छेले चाहिँ प्रभु विशेष गरेर प्रभु नामको रूपमा चाहिँ प्रभु तपाईँले पछ्याइराखेका थिए। अब चाहिँ प्रभु साँचो रूपमा उनीहरूले तपाईँको सामर्थ्यको कुराहरू देखिकन अब तपाईँको सामर्थ्य, तपाईँको नाममा त्यो घटनाहरू घटाउन सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर हामी प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो बिहानीमा प्रभु जसरी हामीलाई यो हृदय दिनुभएको छ, यो जसरी हामीलाई प्रभु दिन प्रतिदिन दिन रात प्रभु हामीलाई प्रार्थना गर्ने हृदय तपाईँले दिनुभएको छ प्रभु।
Thank
अझै हाम्रो जीवनमा पनि प्रभु, विशेष गरेर मेरो आफ्नो जीवनमा पनि प्रभु त्यो कमी कमजोरीहरू प्रभु म थाहा गरिकन प्रभु अझै प्रभु तपाईँमा शुद्ध र पवित्र भइकन रहन सकौँ। अनि प्रभु यही कुरा चाहिँ प्रभु मेरो परिवार अनि सँगसँगै अरू जातिहरूले पनि यो कुरा बताउँदै अगाडि बढ्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुभएको छ, मलाई विशेष गरेर सहायता गर्नुभएको छ प्रभु। अनि हामी जतिजना छौँ प्रभु, हामी प्रत्येकजनालाई प्रभु तपाईँको उपस्थितिमा रहिकन, तपाईँको साँच्चै नै पवित्रतामा रहिकन प्रभु हामीलाई अगाडि बढ्नमा सहायता गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद। आजको दिन चाहिँ प्रभु शक्तिशाली दिन हुन सकेको होस् प्रभु। आजको दिन चाहिँ प्रभु तपाईँको मिराकल्सलाई देख्ने दिन, मिराकल्सलाई बोल्ने दिन र गर्ने दिन हुन सकेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। सहायता गर्नुभएको छ प्रभु। आजको दिन चाहिँ त्यो शक्तिशाली दिन भएको छ प्रभु, जो चाहिँ प्रभु तपाईँको वचन बोल्दै गर्दाखेरि प्रभु त्यो ठाउँमा साँच्चै नै घटनाहरू घट्न सकेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको छ, प्रत्येकजनालाई सहायता गर्नुभएको छ प्रभु। हामीले बोल्दै गर्दाखेरि त्यो ठाउँमा तपाईँको काम हुन सकेको छ, तपाईँको राज्य विस्तार हुन सकेको छ प्रभु। हामी जता जता पनि प्रभु अरूलाई बताउनमा अनि प्रभु तपाईँको मिराकल्सको कुराहरू बताउनेमा हामीलाई त्यो जोस अनि प्रभु त्यो जागर अनि त्यो सामर्थ्य प्रभु हामी सबैजनालाई दिनुभएको छ प्रभु। धन्यवाद प्रभु। आजको दिनभरि प्रभु तपाईँको सामर्थ्य हामी सबैजना माथि रहेको भन्दै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
हुन्छ, जय मसीह।
हजुर, हुन्छ, धन्यवाद पास्टर बाबुलाई। र म यो समय निरो आन्टीलाई दिन्छु ल, निरो आन्टीले प्रार्थना गर्छ।
हुन्छ। महान सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी राजाहरूको राजा प्रभुहरूका प्रभु, तपाईँलाई फेरि पनि यो बिहान हामी धन्यवाद दिँदै फेरि पनि यसरी प्रार्थना गरेका छौँ प्रभु। हामी शरीरमा टाढा टाढा छौँ, आत्मामा हामी एकै भएर प्रभु तपाईँलाई प्रार्थना गर्न आएका छौँ। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो निम्ति जुन प्रभु आज कष्ट त्यो क्रुसमा भोग्नुभयो त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। उद्धार र मुक्तिको लागि धन्यवाद दिन्छौँ प्रभु। हालेलुया पिता अब्बा बुबा, साँच्ची नै हामी त्यो दलदले हिलोमा थियौँ प्रभु, तपाईँले उकास्नुभयो, तपाईँले भन्नुभयो मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ भनेर। साँच्ची नै प्रभु तपाईँले हामीलाई चुन्नुभयो, रोज्नुभयो, त्यसको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी जस्तो छौँ प्रभु त्यस्तै बिहान तपाईँको चरणमा आएका छौँ। हामी आफै आफैलाई प्रभु सायद हामीलाई पर्फेक्ट लाग्छ होला प्रभु, तर परमेश्वर पिता हामी तपाईँको नजरमा कस्तो छौँ प्रभु? आज परमेश्वर पिता हामी तपाईँलाई फेरि पनि प्रार्थना गर्दछौँ। आज मानिसको नजरमा होइन प्रभु, तपाईँको नजरमा हामी असल बन्न सकौँ प्रभु। आज किनभने तपाईँ हृदय हेर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज प्रभु साँच्ची नै तिमीहरूको हृदयलाई चाहिँ सुरक्षित राख। आज यही प्रभु हृदयबाट नाना किसिमको हाम्रो जीवनमा नाना किसिमको फोहोर मैला कुराहरू प्रभु निस्कन्छ परमेश्वर पिता। आज यो हृदयलाई चाहिँ सुरक्षित राख्न सकौँ प्रभु भनेर बिन्ती प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु जति पनि यहाँनिर जोडेका छौँ परमेश्वर, प्रत्येकको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको जीवन, उहाँहरूको परिवारको लागि, उहाँहरूको प्रभु आज स्वास्थ्य शरीरको लागि, सबै कुरोको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि यसरी हामी स्वस्थ शरीर तपाईँले दिनुभएको पाएर तपाईँलाई प्रभु यो बिहान फेरि पनि यसरी हामीले प्रार्थना गर्न पायौँ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद, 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 धन्यवाद पिता परमेश्वर बुबा। ओ लर्ड जिजस, हालेलुया। रोहलामा सहाला खुन्दरा रिबाला खन्दरा या सोखोरो माखारा नामा रिबा बाबा बा खोरा बा सखरा या दोरी नखायालामा प्रभु। आज पिता परमेश्वर, आज प्रभु हामी प्रार्थना गर्न जान्दैनौँ, के विषयमा प्रार्थना गर्नुपर्ने प्रभु। रोमी 8:26 अनुसार प्रभु तपाईँले नै हामीलाई सिकाउनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ। प्रार्थना गर्न अगाडि हाम्रो गल्ती भुल त्रुटि अपराध पापहरू प्रभु हामीले गरेको पापहरू हेराइबाट, सोचाइबाट, विचार गरेर विचारबाट गरेको पापहरू, अरूलाई दोष लागेको पापहरू प्रभु, अरूलाई प्रभु निचा देखाएको पापहरू, यो सबै कुरालाई प्रभु आज तपाईँको अगाडि मानिदिँदै क्षमा माग्दै प्रभु मेरो घरानाले गरेको पापहरूलाई पनि तपाईँलाई अगाडि क्षमा माग्दै फेरि पनि प्रभु म प्रार्थना गर्दछु। विशेष गरेर यो भारत देशको लागि म प्रार्थना गर्दछु परमेश्वर पिता। ओ लर्ड जिजस, हालेलुया। खरामा शानाला, तपाईँले भन्नु जुन देशमा तिमीहरू बस्छौ त्यो देशको लागि प्रार्थना गर, त्यो देशको उन्नति भएर गएको होस् प्रभु। आज देशको उन्नति भयो भने हाम्रो पनि उन्नति हुँदछ परमेश्वर पिता। आज प्रभु यो देशमा जुन कुराहरू भइरहेको छ तपाईँ जान्नुहुन्छ प्रभु। आज तपाईँले प्रभु आज यो तपाईँको पुस्तकमा लेखिसकेको छ, तपाईँको वचनमा प्रभु परमेश्वर पिता मत्ती 24:6 अनुसार परमेश्वर पिता साँच्ची नै प्रभु यो लडाइँहरू हुन्छ ओ प्रभु, तर नघबराऊ किनभने अन्त यति नै बेला हुँदैन भनेर तपाईँले भन्नुभएको छ। यो चाहिँ प्रभु अब प्रसव वेदनाको सुरु हो परमेश्वर पिता। ओ परमेश्वर पिता, आज यी समयहरूमा हामीलाई प्रभु आज हाम्रो जीवनहरूलाई आज जति पनि कमजोरीहरू छ आज हामी परिवर्तन हुन सकौँ प्रभु। यो समयहरू देखेर, यो ऋतुहरू देखेर, यो दिनहरू देखेर परमेश्वर पिता आज हामी जागा रहन सकौँ भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ प्रभु। आज पिता परमेश्वर यहाँ भएको जति पनि छ प्रभु, आज त्यो कश्मीरमा जति पनि भएको आज आर्मीहरू छ उनीहरूको साथमा तपाईँ रहिदिनुहोस्। आज उनीहरू भोको प्यासा आफ्नो देशको लागि लडिरहेको छ, आफ्नो परिवारलाई छोडेर लडिरहेको छ परमेश्वर पिता। आज उनीहरूको साथमा तपाईँ रहिदिनुहोस् प्रभु आज भनेर बिन्ती प्रार्थना गर्दछु परमेश्वरी। हाला नो खिरामा सोलो खुन्दर लाबा रिबान्दरा खोरा बा स्याला खुन्दरा लाबा शक्करा लाबा रिबा खुन्दरा लाबा। हुन त प्रभु देशको सुरक्षा तपाईँबाट आउँछ। घर तपाईँले बनाउनु भएन भने घर बनाउनेहरू व्यर्थ छ, तपाईँले सुरक्षा दिनु भएन भने पाले राखेको व्यर्थ छ प्रभु। त्यो ठाउँमा तपाईँको सुरक्षा भएको होस्। हाम्रो भारत देशको हरेक इलाकाहरूमा तपाईँको रगत लाउँदछौँ। यहाँ जति पनि प्रभु आज आर्मीको क्याम्पहरू छ परमेश्वर पिता, आज बीएसएफको क्याम्पहरू छ प्रभु, तपाईँको रगतको सुरक्षा उनीहरूमाथि बोल्दछौँ। स्वर्गदूतहरूको प्रभु पहरामा राखिदिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु। हलेलुया, हलेलुया। राबा खुन्दराला रिबा खोरामा साहला रिबान्दरा खायालामा साहला रिबा खोरा ना साखरा बा खोरा ना सा रिबा बाबा बाबा खोरा ना सा
Thank you, Lord. धन्यवाद परमेश्वर, धन्यवाद।
प्रभु आज उनीहरूले पनि तपाईँलाई चिन्न सकेको होस् प्रभु। फिलिपी 2:10-11 अनुसार हरेकले प्रभु तपाईँलाई घोडा टेक्न पर्छ, तपाईँलाई आज प्रभु भनेर स्वीकार गर्नुपर्छ। यी वचनहरू उनीहरूको जीवनमा हामी घोषणा गर्दछौँ। जुन छिमेकी देशहरू छ प्रभु, आज परमेश्वर उनीहरू प्रभु आज लडाईँ गरिरहेको छ परमेश्वर पिता। आज त्यहाँ भएको जति पनि विश्वासीहरू छन् प्रभु, उनीहरूको साथमा पनि तपाईँ रहिदिनुहोस् परमेश्वर पिता। ओ प्रभु, आज यी कुराहरूले गर्दा तपाईँदेखि टाढो हुनदेखि तपाईँले बचाउनुहोस्। आज सबै देशको मानिसहरूले, सारा वर्ल्डले प्रभु तपाईँ नै मुक्तिदाता, तपाईँ नै प्रभु उद्धारकर्ता भनेर चिन्न सकेको भए प्रभु आज यस्तो कुराहरू हुने थिएन परमेश्वर पिता। आज प्रभु ओ लर्ड जिजस हालेलुया, जो पनि आज यो कुराहरू समस्यामा छन् उनीहरूले सत्य परमेश्वरलाई चिन्न सकेको होस् प्रभु, ताकि उनीहरूको आत्मा बाँचेको होस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु प्रभु। आज यो सारा सिलगढीलाई पनि तपाईँको हातमा राख्दछौँ। यहाँ भएको जति आर्मी क्याम्पहरू छ, बीएसएफहरू छ, जवानहरू छ, प्रत्येकलाई तपाईँको हातमा राख्दछु प्रभु। उनीहरूलाई प्रभु तपाईँले ज्ञान र बुद्धिले तपाईँले भरिदिनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। हालेलुया। आज यो वचन अनुसार प्रभु अन्य जातिले पनि प्रभु सुसमाचार सुनाएर प्रभु आज तपाईँलाई ग्रहण गर्न सकेको होस् भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ तपाईँ परमेश्वर पिता। आज प्रभु परमेश्वर तपाईँ 99 भेडालाई छोडेर एउटाको लागि तपाईँ प्रभु आज पिता परमेश्वर बुबा एउटाको लागि तपाईँले प्रभु त्यति प्रेम गरेर उनीहरूलाई पनि तपाईँले प्रभु उनीहरूलाई पनि प्रेम गरेर तपाईँको राज्यमा ल्याउन चाहनुहुन्छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ भएको जति पनि टिमहरू छ प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। कुन विषयमा प्रार्थना गर्नुपर्ने हो, कति बेला प्रार्थना गर्नुभयो त्यो पर्ने हो प्रभु, त्यो आत्मामा तपाईँले सेन्सिटिभ हामीलाई बनाउनुहोस् परमेश्वर पिता, देखाउनुहोस् परमेश्वर पिता। आज कुन ठाउँको लागि प्रार्थना गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने प्रभु तपाईँ पवित्र आत्माले देखाउनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ प्रभु। यो देशलाई फेरि पनि तपाईँको हातमा राख्दछौँ। आज भारतले इजरायललाई सपोर्ट गरेको कारणले यो देशमा प्रभु तपाईँको आशिष आएको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। यहाँ भएको प्रभु हाम्रो जति पनि पीएमहरू छ, सीएमहरू छ, उनीहरूको साथमा रहिदिनुहोस्, स्वर्गीय ज्ञान र बुद्धिले भरिदिनुहोस् आफ्नो देश चलाउनमा परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु। हालेलुया। रिखाराबा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। धन्यवाद, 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 धन्यवाद। ओ खिराबा, तपाईँको वचन सत्य, स्वर्ग र पृथ्वी टल्छ तर तपाईँको वचन टल्दैन परमेश्वर पिता। ओ रिबा खुन्दरे या नसेहाला खुन्दरा प्रभु, आज प्रत्येकले तपाईँको नाउँमा गोडा टेक्नुपर्छ, तपाईँलाई मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ प्रभु। हामीले जति पनि प्रचार गर्दैछौँ, गरिरहेका छौँ प्रभु, त्यो आत्माहरू तपाईँमा आउन सकेको होस् भनेर बिन्ती प्रार्थना गर्दछु परमेश्वर पिता। ओ जिजस हालेलुया। हाम्रो यो गाउँ छिमेकीको लागि प्रार्थना गर्दछौँ, जोहरू प्रभु आज परमेश्वर पिता यिनीहरूको आत्माहरू मरिरहेको छ, यिनीहरूलाई सुनाउँदा पनि कति ढिट बागी भएको छ प्रभु। अब यिनीहरूको कठोर हृदयलाई तोडिदिनुहोस् ताकि प्रभु तपाईँलाई चिन्न सकेको होस्। यिनीहरूको प्रभु आज आँखाको त्यो तेत्राहरू खसेर गएको होस् प्रभु। यिनीहरूको घुम्टोहरू खोलिदिनुहोस् ताकि तपाईँलाई चिन्न सकेको होस् प्रभु भनेर बिन्ती प्रार्थना गर्दछौँ। ओ रिबादाना सतो नना सखराना थो थो मा सखरामा। ओ प्रभु आज विश्वासीहरू साँच्चै नै कम्फोर्ट जोनमा बसिरहेको छ। आज आफूलाई मलाई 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 भन्ने कुराहरू छ प्रभु। आज यो सबै कुरा हटेर गएको होस् प्रभु। मेरो जीवनबाट पनि हटेर गएको होस्, मेरो मण्डलीबाट पनि हटेर गएको होस्। अहिलेसम्म पनि मलाई भन्ने कुराहरू भइरहेको छ, ओ मेरो भन्ने कुराहरू प्रभु आज यो सबै कुरा हटेर गयोस्। तपाईँको लागि, तपाईँले हामीलाई यो आयु दिएर राख्नु भएको छ, तपाईँको लागि परमेश्वर, तपाईँको लागि, तपाईँको लागि, तपाईँको सुसमाचार सुनाउनको लागि प्रभु। ओ लर्ड जिजस, हालेलुया। खोरा बा सखरा बा सन्दारा ला खोरा ला सखरा ला बा रिबा खोरी नसकितारा खोरा बा सखरा मा कारा बा सखरा मा मा मा। Thank you Jesus, thank you Lord. प्रभु आजको दिन फेरि पनि तपाईँको हातमा राख्दछौँ। अहिलेको सुरुदेखिको अन्तसम्म दिनभरि प्रभु तपाईँको प्रोटेक्सनमा हामीलाई राख्नुहोस्। पापदेखि हामीलाई बचाउनुहोस् प्रभु, परीक्षादेखि हामीलाई बचाउनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। ओ लर्ड जिजस, हालेलुया। आज प्रभु हाम्रो मुखको बोलीले प्रभु आज यी कुराबाट हामीलाई पाप गर्नदेखि हामीलाई बचाउनुहोस् प्रभु। हाम्रो हेराइबाट, हाम्रो सुनाइबाट प्रभु आज प्रभु यी पापबाट तपाईँले हामीलाई बचाएर जोगाएर राख्नुहोस् प्रभु। हालेलुया। परमेश्वर हामीलाई नम्रतामा तपाईँले राख्नुहोस् परमेश्वर। आज प्रभु कतिचोटि हामी एकदमै कतिचोटि बढी पठाउँदा आज हामीमा घमण्ड आउँछ, अहङ्कार आउँछ, मैले गर्दा मेरो लागि भनेर प्रभु आज यो सबै कुरा प्रभु हटेर गएको तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि प्रभु हामी आज पिता परमेश्वर बुबा तपाईँले राख्नु भएको छ, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज जति पनि यहाँनिर समस्याहरू छ होला प्रभु, हामी मान्छेबाट हामी प्रत्येकमा केही न केही समस्याहरू हुन्छ। आज यो समस्याहरू तपाईँमा राख्दछौँ। हाम्रो चिन्ता फिक्री पहिलो पत्रुस 5:7 अनुसार आज चिन्ता फिक्री तपाईँमा राख्दछौँ। आज चिन्ता फिक्री लिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज पिता तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर, तपाईँ भलो परमेश्वर। ओ प्रभु आज पिता परमेश्वर बुबा आज प्रभु हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद चढाउन सकौँ परमेश्वर पिता। आज प्रभु हृदयबाट तपाईँलाई धन्यवाद चढाउन सकौँ। तपाईँले जुन उद्देश्यले हामीलाई चुन्नु भएको छ, जुन उद्देश्यले, जुन योजनाले तपाईँको योजनाहरू हाम्रो जीवनमा आज यो टिममा तपाईँले पुरा गर्नुहोस् प्रभु भनेर बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। अझै तपाईँलाई हामीलाई नम्रतामा तपाईँले राख्नुहोस्, लानुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ। अरूको दुःख पनि आफ्नै जस्तो गरेर प्रभु हामी त्यसमा प्रार्थना गर्ने तपाईँले हामीलाई बनाउनुहोस्। हाम्रो कमजोरीलाई प्रभु आज एउटा ठाउँदेखि अर्को ठाउँमा लाने होइन, हाम्रो कमजोरीहरू प्रभु जति पनि छन् प्रभु त्यसको लागि प्रार्थना गर्ने, अरूको कमजोरीहरूको लागि प्रार्थना गर्ने प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। शुद्ध हृदय दिनुहोस्, हिस्सपले मस्काउनुहोस् प्रभु हामीलाई भनेर बिन्ती प्रार्थना गर्दछौँ। आज हाम्रोमा त्यो समस्याहरू छैन भने अरूको समस्याहरू हामीले यस्तो र त्यस्तो भन्छौँ प्रभु। कतिचोटि हामी अरूलाई प्रार्थना गर्नु पनि मेरो यो भइरहेको छ भन्नु सक्दैनौँ, किनभने त्यो फैलाइदिन्छ परमेश्वर पिता। त्यसले गर्दाखेरि प्रभु तर आज अरूको कुराहरू पनि प्रभु आज हामीले गुप्तमा राखेर प्रार्थना गर्न सकौँ भनेर बिन्ती प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छु प्रभु, यो सबै कुरोको लागि तपाईँलाई धन्यवाद। यो देशलाई प्रभु हामी तपाईँको हातमा राख्दै, यो टिमलाई, टिमको परिवारलाई तपाईँको हातमा राख्दै, मण्डलीलाई प्रभु आज तपाईँको हातमा राख्दै माग्दछौँ प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको जिउँदो उच्च पवित्र नाउँमा, आमेन।
आउनुहोस् हामी प्रभु भोजमा सिधै सहभागी हुन। पहिलो कोरिन्थी 11 अध्यायको 27 पदलाई हामी पढ्दैछौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ, प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले अनि खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने न्याय गरिने छैन। अब हामी 23 पदबाट पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो र जो तिमीहरूको निम्ति तोडिएको छ मेरो सम्झनामा गर। र आउनुहोस् हामी येशू ख्रीष्टको तोडिएको शरीरलाई सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरू उहाँ नउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँले रातभरि मिठो निन्द्रा दिनुभयो, विश्राम दिनुभयो। यस बिहानको घडी प्रार्थना र अन्तर्विन्ती गर्नलाई भेला गर्नुभएको लागि धन्यवाद। समयमा प्रभु आज हरेकमाथि तपाईँको रगत हामी लाउँछौँ। समयमा हरेकमाथि तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ। यो समयमा प्रभु आज एक एकजनामाथि तपाईँको आशिष र अभिषेकलाई हामी रिलिज गर्छौँ। धन्यवाद यो समयको निम्ति। आजको सम्पूर्ण सेवकाई, आज विश्वभरि भइरहेको सेवकाईमा तपाईँको आशिष र अभिषेक रहेको होस्। प्रभु यो समयमा विशेष गरी अनि पन्जाबमा अनि त्यो क्षेत्र जम्मू काश्मीर एरियामा भएका पनि तपाईँका सन्तगणहरू जो जति छन् प्रभु उनीहरूलाई आजको दिन यो समयमा आज एकअर्कासँग भेटघाट गरी आज सङ्गति गरी प्यार प्रभु आज साँच्चै नै सेवकाईमा सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी आफूलाई पनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा होस्।
हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस्तै पृथ्वीमा पुरा भएको होस्।
आज दिनभरिको अपराध हामी हाम्रा अपराधीलाई क्षमा गर्छौँ, हामीलाई परीक्षामा
हामीलाई दिनभरिको भोजन जुटाइदिनुहोस्। अपराध हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
नल्याउनुहोस्।
परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्।
नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह।
जय मसीह। Have a blessed Sunday सबैलाई।
Jai Masih जय Masih.
Same to you all.
Blessed Sangita नाना,
हुन्छ।
हजुर।
मेसेजको रिप्लाई दिनु पाएको छुइनँ।
किन गान्तोक जानुभएको तपाईँ?
सानो काम थियो पास्टर बाउ, अलिकति कि, अन्त त्यसले गर्दा अब म भोलि बिहान नै फर्किहाल्छु पास्टर बाउ। हुन्छ,
हुन्छ, बाई बाई। हुन्छ।
Bye bye.
सबैजनालाई निकालेर बसेको।
जय मसीह।
जय मसीह सबलाई।
पास्टर एड्रिन, जय।